दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र देशको सरकारी जग्गाको बारेमा, गुठी संस्थानको बारेमा र पछिल्लो समय बालुवाटारदेखि खुला मञ्चसम्म जसरी भूमाफियाले जग्गा कब्जा गरिरहेको छ त्यसको बारेमा विशेष चर्चा, परिचर्चा र बहस गर्दैछौँ। हाम्रो देशको सरकारी जग्गा कति छ, कहाँ छ, कसको कब्जामा छ र किन व्यक्तिको नाममा सरकारी जग्गा र सरकारी जग्गा लिएर किन व्यापार हुन्छ हरेक ठाउँमा हाम्रो देशमा। आजको कार्यक्रममा हामी समग्र देशको जग्गा अतिक्रमणको बारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। गुठीको जग्गा व्यक्तिको नाममा पुगेको छ र तपाईँहरू सबैलाई थाहा छ, पछिल्लो समय त बालुवाटारदेखि खुला मनदेखि हायत होटलसम्मको कुरा गर्दाखेरि धेरै किसिमका प्रकरणहरू नेपाली राजनीति क्षेत्रमा देखेको छ, शीर्ष व्यक्तित्वहरूको संलग्नता पनि आएको छ। त्यसैले आजको कार्यक्रममा हाम्रो विशेष रूपमा सरकारी जग्गा कब्जा गर्नेहरूको बारेमा र यसको नियन्त्रण गर्नको लागि अथवा यसलाई रोक्नको लागि के गर्नुपर्छ भन्ने बारेमा विशेष चर्चा गर्दैछौँ। आज हाम्रो बीचमा विशेष वक्ताहरू हुनुहुन्छ, प्रतीक्षा गर्नुहोस्, जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस्। म केही समयको विश्रामपछि पुनः आउनेछु। विश्रामपछि तिनैजनालाई म स्वागत गर्न चाहन्छु, भीमसेन दास प्रधानजी, अग्निप्रसाद सापकोटाजी र मनोज भेटवालजी।
हजुर।
नमस्कार।
तपाईँलाई थाहा छ, तपाईँले खुला मञ्चको जग्गा मनोज भेटुवालले कब्जा गर्यो भनेर विरोध गर्नुभयो। वास्तविकता के हो जनता जान्न चाहन्छ आज बताउनुहोस् तपाईँ।
अब म अलिकति तपाईँलाई यो हिस्टोरी ब्याकग्राउन्ड भन्छु, जनताले जान्न चाहोस् यो कुराहरू हैन। मल्लकालीनमा थुङख्य भन्छ नेवारी भाषामा, ख भनेको चौ, तुनख्य अनि पछि तुनखेल भयो। यो चाहिँ नि बुढानीलकण्ठ, त्यो बेला नाम बुढानीलकण्ठ, त्यो बेला चाहिँ के भने भुइँख भन्छ। भुइँख भने ख भनेको चौरदेखि स्टेडियमसम्म एसियाको ठुलो टुर्नामेन्ट खेल्थ्यो। संसारमा एसियामा सबभन्दा ठुलो हाम्रो कलिन थियो हैन। र त्यसको वरिपरि सहरहरू थियो, क्लस्टर काठमाडौँको हैन, ये भन्छ नेवारी भाषा। पछि चाहिँ नि शाहकालीन आइसकेपछि त्यो अलिक खण्डित गर्नुभयो। राजा मल्लले बिचमै रानीपोखरी बनाउनु भयो, टुँडिखेलको बिचमै मल्लकालीनमा। र स्टेडियम जुन अहिले बन्दैछ, बनिरहेको स्टेडियम छ, त्यहाँ पोखरी थियो। म सानो बच्चा हुँदा त्यहाँ पोखरी बाँसको झाङ्गा थियो। पछि चाहिँ नि यो पञ्चायतकालमा स्टेडियम बन्यो, दशरथ स्टेडियम भनेर शहीदको नाममा बन्यो। र पछि त्यो हाकुबाजे भन्ने अन्तर्राष्ट्रिय थियो, उसलाई राजा मैले सम्पूर्ण जिम्मा तुनिखेललाई चाहिँ नि व्यवस्थापन गर्नु भनेर, अनि त्यो ठ्याक्कै आरएनएसीको र अहिलेको चाहिँ जुन आरएनएसी बिल्डिङ छ, नेपाल एयरलाइन्स बिल्डिङ, त्यहाँ चाहिँ सैनिक चाहिँको अखडा थियो, शाही सेनाको चाहिँ हैन। पछि त्यही चाहिँ नि हाकुबाजे अन्तर्राष्ट्रियले चाहिँ नि हैन त्यो सैनिक सचिवालय त्यहाँ ल्याएर अहिले टुँडिखेल बिचमा राख्दैछ, अहिले भव्य भवन बनिरहेछ। र त्यही बिचमा त्यो अन्तर्राष्ट्रिय टुँडिखेल जिम्मा पाएको अन्तर्राष्ट्रिय सैनिक गेट बनाउनु भयो राजा महेन्द्रकै निर्देशनमा, सैनिक मञ्च बनाउनु भयो, रत्नपार रानी रत्नपार रत्न बनायो। र त्यसरी टुँडिखेल खण्डित हुँदै गर्दा र त्यो टुँडिखेलको जुन ओपन थिएटर भन्छौँ, त्यो ओपन थिएटरलाई 46 सालको आन्दोलनपछि सबै नेताले जनमत सङ्ग्रह घोषणादेखि लिएर 46 सालको जनआन्दोलनको समापन कामदेखि लिएर 62 आन्दोलन सफल भएपछि सबैले सम्बन्ध ठाउँ नै खुला मञ्च हो। र 46 साल आन्दोलनपछि हामी आन्दोलनकारले अब खुला मञ्च होइन, यो शहीद मञ्च भन्ने नामकरण गरेको होइन।
तर आज शहीद मञ्च छैन, आज व्यक्तिको नाममा छ भीमसेन दास प्रधानजी।
तर त्यो शहीद मञ्च नाममा त्यसपछि त्यहाँ चाहिँ सही मञ्चमा चाहिँ पछि चाहिँ बिस्तारै चाहिँ बाहिरबाट आएका चाहिँ यो माइग्रेसन पपुलेसन सानो सानो पसल राख्दै त्यो खुला मञ्च पुरा क्याप्चर भरिभरो पसलबाट। र पिएललाई मेयर हुँदाखेरि उहाँले नारा दिनुभयो मेयर जित्दाखेरि स्वच्छ हराभरा काठमाडौँ बनाउँछु भनेर, र काठमाडौँ जनताले उसलाई अत्यधिक मत जिताइदिनु भयो र नवीनराज जोशी डेपुटी मेयर भयो। म त्यो मेयरकोमा कार्यकाल म सल्लाहकार थिएँ, मृगराज पाण्डे होइन, हाम्रो चाहिँ के डाक्टर ऊ एउटा इन्जिनियर थियो होइन, तिवारीजी, सबैले सल्लाह गरेर काठमाडौँलाई कसरी स्वच्छ हराभरा बनाउने उहाँको एउटा भिजन बनाऊ। त्यो भिजनमा सबभन्दा पहिला हाम्रो टार्गेट चाहिँ खुला मञ्चले खुला गर्ने भनेर हामीले खुला गरे त्यहाँ हो।
तर खोइ त खुला भएको, खुला त कब्जा भयो अब।
त्यो बेला खुला गरे, हटायो, मुठभेडी भयो, असनका सबै जनता उठ्यो, वरिपरिका टेबालका सबै जनता हामी सबै मिलेर उसलाई धपाएर पठाइदिए। त्यसपछि उनीहरूको चाहिँ वैकल्पिक ठाउँ भनेर यो चाहिँ नि के भृकुटी मण्डपको त्यो पुलको पारतिर दिए होइन। अब फेरि अचानक होइन उहाँले मनोज भेटवालजीले होइन हाम्रो पुर्खाहरूले होइन बाग बजारका चाहिँ खड्गी समाज, त्यहाँका तन्नुकार, त्यहाँका श्रेष्ठ परिवारले आफ्नो खेत जोत्ने खेत चाहिने सरकारले बस पार्क बनाउन दिएको जग्गा थियो, नगरपालिकाले दिएको प्रयोजन बस पार्कलाई। अब उहाँले त्यहाँ चाहिँ नगरपालिकासँग एग्रिमेन्ट गरेर यो स्थानीय निर्वाचन हुनुभन्दा अगाडि नै त्यो रुद्रबहादुर तामाङजी हुनुहुन्थ्यो कार्यकारी अधिकृत नेपाल सरकार आएका, उहाँसँग त्यहाँ भ्यू टावर बनाउनु भनेर 29 तलाको एउटा सम्झौता भयो।
र मैले सबभन्दा पहिले मैले विरोध गरेँ, भेटवालजी मसँग भेट्न आउनुभयो, मैले उहाँलाई त्यो ठाउँ यो काठमाडौँ यति अस्तव्यस्त भइसक्यो, यहाँ कति टावर बनाउने, यहाँ घरहरू छँदै सत्य भर्कै थिएन र अनि टावर किन चाहियो, अनि त्यहाँबाट आएको ट्राफिक म्यानेजमेन्ट कसले गर्ने, अर्को स्काई टावर आउनेछ त्यसको अमलादीमा अस्ति एउटा कार्यक्रम भयो, त्यसमा चाहिँ हाम्रो डाक्टर रामशरण मतले बोलायो, मलाई हाम्रो मेयर साहब केस स्थापित आउनुभयो, मैले त्यहाँ भने यो टावर यहाँ भ्यू टावर त्यहाँ बन्न लागेको छ, फेरि अर्को स्काई टावर गमलादीमा, त्यो सबै अब सेनाबाट आउने पार्लियामेन्ट आउने मोटर, सिंहबाट आउने मोटरको म्यानेजमेन्ट कसरी ट्रान्सपोर्टेसनको बाटो अहिले पनि हामी आउनु कति गाह्रो छ, म यहाँ पुग्नलाई चाहिँ एक घन्टा हिँडेर यहाँ जाम हुनसक्छ भनेर भनेपछि अहिले उहाँहरूले चाहिँ नि मलाई पनि यो मिडियाले म सबभन्दा पहिले यो विषयमा खुला मञ्चको बारेमा सबभन्दा पहिला सूचित गर्ने जनतालाई चाहिँ तपाईँहरू नै हो। हामीले थाहा पाएँ, थाहा पाएँ मैले त्यहाँबाट।
होइन, रिपोर्टर्स क्लब नेपालबाट सुरु भएको,
त्यसपछि म इमिडिएटली म अन the field, किन त्यो क्षेत्र मेरो परेको हुनाले, 6 नम्बर क्षेत्र परेको हुनाले म जनप्रतिनिधि नाताले म कुनै पार्टी विषय हेर्न जाँदाखेरि मैले त्यहाँ सबैसँग इन्टरभ्यू लिएँ, तपाईँले कति पैसा दिनुभयो, कति पैसा लिनुभयो, यो कहिले बनाएको होइन भनेर चाहिँ अब हामीले के थाहा छ, हामीले त अब व्यापार गर्ने हो, अब रोजगारीको कुरा छ, यहाँ चाहिँ
कति पैसा दिएर त्यो सटर किनेको रहेछ
त्यहाँ 10,000 15,000 महिनाको बाल भनेछ, अनि सलामी भनेर पैसा लिएछ अरे होइन, कसैको 5 लाख रे, कसैको 10 लाख रे भन्ने भन्ने कुरा सुन्न आएपछि अनि मैले इमिडिएट तपाईँको पैसा फस्यो, तपाईँको म दोष दिन चाहन्न, म त्यो लिने ठेकदारलाई पनि दोष दिन चाहदिनँ, ऊ व्यापारी होला, उसले आफ्नो धन कमाउने बाटो खोजेको होला, उसँग चाहिँ अब नेपाल बनाउने भिजन छैन होला, उसले आफ्नै चाहिँ आय आर्जन मात्र खोज्यो होला, मैले त्यही भने।
सबै भने कति,
तर यो जो दिने मान्छे नगरपालिका, उसले किन दियो? नगरपालिका काठमाडौँ स्वच्छ जिम्मा लिएको नगरपालिकाले भन्छु म, त्यहाँका नगरपालिका मेयर, डेपुटी मेयर, वडा अध्यक्षहरू, उहाँहरू जनप्रतिनिधि सबैको सम्झौता हुनुपर्छ भन्ने एउटा आशा।
त्यसमा मेयरको कमी कमजोरी देखियो, सबैको संलग्नता छ यसमा। अघिजी, तपाईँले सरकारी जग्गाको कुरा गर्दाखेरि, समग्र देशको गुठीको कुरा गर्दाखेरि तपाईँले पछिल्लो समय चालेको कदम एकदम प्रशंसनीय छ र तपाईँले हायत होटलको जग्गा जसरी कब्जा गरिरहेको थियो त्यसलाई तपाईँले 150 रोपनी जग्गा सरकारको हो भनेर स्पष्ट रूपमा भन्नुभयो। साँच्चीकै हाम्रो देशमा कति ठाउँमा यो जग्गा अतिक्रमण भएको रहेछ अग्निजी, तथ्याङ्क बताउनु आज नेपाली जनतालाई।
अब यो अहिले जो सञ्चार माध्यममा पनि आइरहेको छ र तातो बहस भइरहेको छ नि, यो डरलाग्दो गरी आएको छ। एकातिर यो डरलाग्दो छ, अर्कातिर चाहिँ फेरि यो सकारात्मक पनि छ, किनभने सत्य एकदम सतहमा आइरहेको छ। म त्यस्तो विषयबाट चाहिँ यो सुरुवात गर्छु। नेपालगञ्जमा दर्जनौँ दर्जन सरकारी जग्गा, नेपालगञ्ज र बाँकेमा मात्रै दर्जनौँ दर्जन सरकारी जग्गा कब्जा गरिएको छ। त्यो कब्जा गरिएको जग्गाको सन्दर्भमा एउटा मात्रै म प्रतिनिधि घटना भन्छु। एउटा गिरोहले सरकारी जग्गा आफ्नो नाउँमा पास गर्यो। पास गरिसकेपछि अब अपराधको नि पराकाष्ठ कहाँनेरि भयो भन्नुहुन्छ भने त्यो पास गर्ने मध्येको एउटा जुमेद अन्सारी, त्यो इन्डियन नागरिक, अनि उसले चाहिँ नेपाली महिलालाई बिहे गरेको, उनको चाहिँ मुगुमा घर हो गौरी शाही। अनि उनीहरूले पास गरे, पास गरिसकेपछि त पैसा बाँड्न पर्यो, पैसा उसलाई दिनपर्छ रे भनेर त्यो उसलाई चाहिँ जुमेद अन्सारीलाई मारिदिए। भनेपछि यो कति डरलाग्दो छ एउटा।
भूमाफियाको कब्जा छ है हाम्रो देशमा जताततै।
दोस्रो कुरा पख्नु न, दोस्रो कुरा यहाँ अख्तियार भनेको छ नि हाम्रो देशमा, अख्तियारले के गर्ने त भन्दाखेरि भ्रष्टाचार निवारण गर्ने होइन, त्यसले गर्नुपर्ने ठाउँमा दीप बस्नेत जो अख्तियारको प्रमुख भएका थिए
उनले त बर्बलुट गरे, सरकारी जग्गाको कब्जा गर्ने नायकको रूपमा आफूलाई उभ्याए दिप बस्नेतले।
उनैले चाहिँ उनी सचिव हुँदाखेरि प्रस्ताव लगेर त्यसो गरे। अर्को रेड क्रस भन्छन् नि, संसारमा रेड क्रस भनेपछि नाम सुन्दै चित्त पवित्र जस्तो लाग्छ नि, त्यहाँ यति डरलाग्दो भ्रष्टाचार छ, कुरा गरेर साध्य छैन। यहाँ सकारात्मक सोच भनेर ठेलीका ठेली किताब लेख्ने मान्छेहरू छन् नि, र ठुला ठुला चाहिँ बडो चाहिँ विश्लेषक बनेका छन् नि, घटनाक्रमले उनीहरूलाई पनि अब बजार्दैछ र पोखरामा भन्नुहोस्, अब देशैभरि चाहिँ यस्तो भइरहेको छ। र अहिले हुँदै जाँदा त त्यसै गरी प्रधान न्यायाधीशको निवास पनि चराचर जगतमा यो त कस्तो भएको छ भने मलाई चाहिँ यो भ्रष्टाचार चाहिँ मल्टी डाइमेन्सनल भएको छ क्या, बहुआयामिक भएको छ, कहाँ छैन भ्रष्टाचार भन्ने भएको छ।
बालुवाटार निवास तपाईँलाई थाहा छैन, प्रधान न्यायाधीशको निवास जताततै,
त्यसकारण मेरो भनाइ त के हो भनेदेखि हातको नै हो, हातको त
हायत होटलको त ठुलो प्रकरण छ।
त्यो कसरी सुरु भएको छ भन्नुहुन्छ भने त्यो हात होटल जहाँ अहिले अवस्थित छ त्यहाँ चाहिँ जम्मा 304 रोपनी हो। 304 रोपनी जग्गामा पहिला 150 रोपनी जग्गा चाहिँ रजिस्ट्रेसन पास गरेर लिएको भनेको छ। त्यसमा के हुँदो रहेछ भन्नुहुन्छ भनेदेखि त्यो जग्गा पास गर्नुभन्दा पहिला श्रेष्ठ, सराफ, तत्कालीन प्रधानमन्त्री, पर्यटन मन्त्री सबै बसेर सबै सुविचारी ढङ्गले एउटा डिजाइन बनाइसकेपछि अनि त्यो जग्गा दिएको छ। जग्गा दिने बेलामा उनीहरूलाई के कुरा राम्रोसित थाहा छ भने मालपोत ऐन 2024 को घ अनुसार चाहिँ सरकारी जग्गा कसैलाई दिन पाइँदैन। त्यो दिन पाइँदैन भन्ने कुरा थाहा भई भई उनीहरूले के भनेको छ भने सुन्नु न, अस्वस्थामा हतहत भने जस्तो निर्णय छ क्या त्यो।
कसरी कब्जा गर्यो त्यो सरकारी जग्गा उनीहरूले, के कारणले?
सबै व्यवहार पढ्दाखेरि जग्गा दिने भनेको छ, तर रजिस्ट्रेसन पास भन्न सकेका छैन। त्यो चाहिँ विद्युतीय गतिमा कहाँसम्म पुग्यो त भन्दाखेरि पर्यटन मन्त्रालय हुँदै त्यो मन्त्री परिषदको निर्णय मालपोतसम्म पुगेर एक वर्षसम्म अड्क्यो। एक वर्षपछि अचानक चाहिँ हात होटलको नाउँमा चाहिँ त्यो के गयो त भन्दाखेरि लाल पूर्जा गयो। भनेपछि त्यो कागज मिलाएर सिधा डकैत भएको छ त्यहाँ, कागजपत्र मिलाएर।
कति रोपनी जग्गा डकैत गरेर रहेछ कागज मिलाएर?
वास्तवमा भन्यो भने पहिला 150 रुपियाँ नि त उनीहरूले पचायौँ नि भन्ने भइहाल्यो होइन। त्यसपछि फेरि
150 रोपनी जग्गा पचाए हात होटलका मालिकहरूले।
त्यसपछि होइन पचाइ भन्ने छन्। अब हामीले त त्यहाँ सरकारलाई त निर्देशन दिएका छौँ। अर्को 148 रोपनी, 6 रोपनी चाहिँ पानी ट्याङ्कीलाई दिएर छ, पानी खाने पनि बनाउन लागि। 148 रोपनीमा पनि कति रोचक कुरा छ त भन्नुहुन्छ भने त्यो 148 रोपनी जग्गा पनि होटल सञ्चालन भएको 5 वर्षभित्र हस्तान्तरण गर्नुपर्ने भनेर। यहाँ एउटा धेरै रोचक कुरा म त्यो तपाईँलाई भन्छु। कर्पोरेट शैलीमा सबै कानुनहरू ऐनहरू छल्नका लागि चाहिँ यति जालसाजीपूर्ण गरिएको छ कि त्यो सम्झौता चाहिँ अङ्ग्रेजीमा पनि छ, नेपालीमा पनि छ। नेपालीमा एउटा छ भाषा, अङ्ग्रेजीमा अर्को भाषा छ। मैले 4 महिनासम्म लगातार त्यो अध्ययन अनुसन्धान गर्दाखेरि, फेरि अध्ययन अनुसन्धान गर्दाखेरि नेपालमा कति गाह्रो रहेछ त भन्दाखेरि पख्नु
तपाईँलाई धेरै दबाब आयो होला नि त, ठुल्ठुला मान्छेले तपाईँलाई फोन गरे होला, किनभने हायत होटलको कनेक्सन र रिलेसन त सबैलाई थाहा छ हाम्रो देशमा।
न, एउटा धेरै धेरै महत्त्वपूर्ण कुरा गर्दैछु क्या म। कस्तो हुँदो रहेछ त भन्दाखेरि सरकारसित त न विज्ञ छ, विज्ञ खोज्दा स्रोत साधन पनि छैन। उनीहरूको तयारी यति माथि छ कि बडे बडे यो देशका चाहिँ नाम चलेका वकिलहरूलाई पछि मुद्दा गर्नुपर्छ भनेर अहिले बुकिङ गरेका छन्। त्यसकारण दबाब प्रलोभन त यति आयो कि मान्छेलाई मलाई मध्यस्थता गर्न सांसदहरू नै यसो भन्न आयो कि उनीहरूसित यस्तो तागत छ, सरकार किन्ने तागत छ, अख्तियार किन्ने तागत छ, न्यायालय किन्ने तागत छ भने सबैलाई किन्ने तागत होला, म र मेरो उपसमितिलाई किन्ने तागत चाहिँ यो धरतीमा कसैसित छैन भनेर मैले पठाइदिएकै हो दबाबको कुरा गर्दाखेरि। त्यसकारण म के भन्छु भने यो पख्नुहोस्, यो कुनै चाहिँ एउटा हात होटलको मात्रै कुरा भएन।
तपाईँलाई दिनेशलाल श्रेष्ठको फोन आएको थियो हो?
अब त यस्तो डरलाग्दो आइसक्यो कि यो राष्ट्र ऐनै उहाँले भन्नुभयो खुला मञ्च भनेको हाम्रो ऐश्वर्य होइन।
प्रवृत्तिको कुरा हो, प्रवृत्तिको कुरा हो
त्यो खुला मञ्च बिनाको नेपाल कल्पना गर्न सकिन्छ? त्यो खुला मञ्च त यस्तो, चाहे तपाईँ त्यो खुला मञ्चलाई चाहिँ कार्यक्रम गर्ने सन्दर्भमा होस्, त्यो ऐतिहासिक हिसाबले पनि र त्यो चाहिँ भनौँ न विपद महाविपद पर्दाखेरि पनि खुला मञ्च त त्यो रहनु पर्यो नि। कहीँ कल्पना गर्न सकिन्छ त्यो कुनै कुरा बनाउनका लागि? अहिले नै भोलि नै त्यहाँ डोजर लाएर चाहिँ भत्काइदिनुपर्छ। यो व्यक्ति विशेषको कुरा होइन, कुनै मलाई चाहिँ कुरा राष्ट्रको कुरा हो, मातृभूमिको सम्पत्ति स्थापित गर्ने कुरा हो। यहाँ कुनै छुट हुन सक्दैन। अब सदन बस्दैछ, हामी यो कुरा कार्यान्वयन भएन भने सदन बुलन्द गर्छौँ।
एकदम।
मनोज भेटवालजी, तपाईँले खुला मञ्चको जग्गा कब्जा गर्नुभयो, सटर बनाउनु भयो, कसले अधिकार दियो तपाईँलाई भन्नुहोस् त? त्यहाँ जनता जान्न चाहन्छन्।
खुल्ला मञ्चको जग्गा कसैले अतिक्रमण गरेको छैन, कसैले गरेको छैन, गरेको छैन।
तपाईँले गर्नुभएको छ, तपाईँले कतिवटा सटर बनाउनु भन्नुहोस् त आज त्यहाँ।
किन प्रमाण म पनि म प्रमाण दिन्छु तपाईँलाई, कसैले त्यो सट्टा बनाएको छैन।
होइन, म प्रमाण दिन्छु नि मनोजजी,
मैले लिएको भनेको आज वैशाख चैत 22 गते मैले हस्तान्तरण लिएको, मैले भनेको आज एक महिना 7-8 दिन हुँदैछ, 10 दिन हुँदैछ।
कागज छ तपाईँसँग?
कागज अब मैले बोकेर लिएर आइनँ, कागज दिएको त बोकेर आइनँ, बोकेर ल्याउनु आउँथेँ म।
नगरपालिकाले दिएको छ तपाईँलाई कागज? के भनेको छ भन्नुहोस् नगरपालिकाले?
नगरपालिकाले बकाइदा दिएको छ मलाई 74 साल 1/8 गते सम्झौता भएको हो, त्यो व्यवस्थापन गर्न भनेर।
अनि व्यवस्थापन गर्न भनेर तपाईँलाई भनेको छ, तर तपाईँले के गर्नुभयो त्यहाँ?
पहिला भन्दैछु म, काठमाडौँ भ्यू टावर बनाउन भनेर ग्लोबल टेन्डर गरेर बस पार्क टावर बनाउन सुरु भयो। त्यो सुरु हुनको लागि अस्थायी रूपमा निर्माण अवधिभर भनेको 5 वर्ष सम्मलाई भनेर 5 वर्ष निर्माण अवधिभर होइन लेखेको सम्झौता, त्यो सम्झौतामा पढ्ने हो।
कति वर्ष? 3 वर्ष तपाईँलाई सम्बन्ध दिएको।
5 वर्षसम्म के अरे अस्थायी बस पार्क बनाउन दिएको छ। त्यो बस पार्क बनाउँदाखेरि त्यहाँ लाग्ने जमिन नगरपालिका उपलब्ध गराएको हो, त्यसमा लाग्ने ढल पिच सबै कम्पनीले व्यवहार गरिदिया हो।
तपाईँले त वार्षिक 1,82,50,000 भाडा उठाउँदै आउनु भएको छ त्यहाँ त्यो सटरसँग। मसँग प्रमाण छ मनोजजी, त्यहाँ पैसा दिने मान्छेहरू म कहाँ आएका छन्?
तपाईँसँग प्रमाण छ, प्रमाण मलाई पेश दिनुहोस्। म अहिले होइन होइन होइन, तपाईँले पत्र पत्रिका अनलाइनको कुरा सुन्ने कुरा नगर्नुहोस्।
पत्रिकामै सटर फोटो स्केच दिइसक्यो नि पत्रिकामा है।
होइन, वास्तविकता भनेको छु
आज मैले लिएको भनेको चैत्र
मनोज भेटवालजी, तपाईँले नेपाली जनतालाई आज बताउनु पर्छ, तपाईँले खुला मञ्च किन आज कब्जा गरेर आफ्नो सटर बनाएर त्यहाँ धमाधम बेच्नुभयो, भाडामा दिनुभयो?
त्यही भन्दैछु म, चैत्र 1 मैले 75 साल चैतको 22 गते 11-12 महिना 22 गते मैले कार्यादेश लिएर सञ्चालन गर्नलाई मैले जिम्मा लिएको। त्यो पनि बारम्बार, त्यो पनि पहिला पिच गरेर को भत्किएपछि महानगरपालिकाले पिच पहिला मैले बनाइदिएको पिच भत्किएपछि पिच भत्किएर हला हिलाम्मे भएर हिँड्न नसक्ने स्थिति भइसकेपछि मलाई पिच गरिदेऊ र सञ्चालन गर भनेर मलाई कार्यादेश दिएको हो।
हो त भीषणजी,
तर भन्दैछु म एकछिन खुल्लामा सडक बनाएको होइन, खुल्ला ममा पहिला म आउनुभन्दा पहिला, मैले गर्नुभन्दा पहिला म तपाईँले मुखले भन्दा प्रमाण ल्याउनुहोस् न, मलाई बेच्नुहोस्, ल्याउनुहोस् न, मलाई प्रमाण ल्याउनुहोस् न, मलाई प्रमाण ल्याउनुहोस् न, मलाई मुखले बोल्दा हुँदैन, प्रमाण बोल्दा हुँदैन, ल्याउनुहोस्, प्रमाण ल्याउनुहोस्, लुभ्याउनुहोस्, प्रमाण ल्याउनुहोस्, म तयार छु।
सटर बनाउनु मिल्छ? खुला मञ्च सटर बनाउनु मिल्छ मनोजजी? बनाउनु भएको छ। तपाईँले त 5 करोड रुपियाँ लिइसकेको अग्रिम भुक्तानी प्रमाण आएको छ। ती मान्छेहरूले आइसके, भनिसके, रिपोर्टर्समा आएर भनिसके, तथ्याङ्क दिइसके मनोजजी। होइन, म दिन्छु, प्रमाण छ मसँग। ती मान्छेहरूले आएर म उभ्याउँछु।
मैले कोहीसँग सलामी लिएको छु, के गर्छु भने हो, मैले पहिलाका सटरहरू जुन के अरे जस्ताका छानाहरूले बनाएको जुन टहरा थियो त्यसमुनि फुटपाथ बसेको थियो। मैले के गरिदिएँ भने फुटपाथलाई हटाइदिएँ। फुटपाथ हटाइदिइसकेपछि जुन सटरलाई मैले सटर हालिदिया हो, हाले होइन भन्दिनँ म, किन पहिलाको समझलाई व्यवस्थापन गर्न
फेरि सहमति भएको थियो सटर हाल्नको लागि, सहमति भएको थियो नगरपालिकासँग सटर हाल्नको लागि?
पहिला समुदायलाई कसैले नदिकन खुलामा जाँदैन।
बताउनुहोस् न, तपाईँ
देखाउनु पऱ्यो कहाँ दिएको चाहिँ नि।
देखाउनुहोस् न।
हामी हेर्नुहोस् तपाईँ यहाँ सुन्नुहोस्, मैले आज भर्खर मेयर कहाँ गएर उहाँले मलाई सबै राइट टु इन्फर्मेसन भनेर मैले पत्र लेखेर चिठी लिएँ उहाँसँग, होइन।
अब मलाई लिएर आउनु भएन, समुदायमा दिएको छु मैले।
त्यो सम्झौतामा के छ भने बस पार्क त्यहाँ 3 वर्षलाई दिइसकेपछि त्यहाँको चाहिँ यात्रुहरूलाई चाहिँ शौचालय चाहियो, फार्मेसी चाहियो, एउटा टिकट काउन्टर चाहियो र अर्को खानेकुरा चाहिँ रेस्टुरेन्ट चाहियो भनेर 4वटा पोइन्टमा दिएको, होइन।
चाहियो एक मिनट, हो,
होइन, तपाईँले त्यहाँ 58वटा पसल निकालेको। म हिजो अस्ति बिहान गएँ, मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्।
एकछिन म भन्दैछु म,
त्यो हुँदा तपाईँ दिनु त्यो लेख्न पाइन्छ। व्यवस्थापनमा तपाईँले सतर्क राख्नु व्यवस्थापन दिएको तपाईँलाई।
यसो यसो चमेना एरिया भनेर दिएको, चमेना एरिया तपाईँको
अनि चैत्र 22 गते कुरा गर्ने, आज चैत्र, आज वैशाख चाहिँ 13 भयो, उहाँले रातारात बनाउनु भयो यस्तो सत्र मान्छेले छटाएर।
कति भयो? होइन होइन, पहिले होइन सटर मैले भने पहिले हालेको सम्झौता पुरै हो।
तपाईँले सत्र राख्ने अधिकार कसले दियो भन्नुहोस् न? त्यो 58 70, 58 70 चाहिँ नि कसले राखेको?
कसलाई पहिले हालेको सटर हो नि।
पहिले थिएन। म त्यहीँको त्यहाँ पसल लाइन, त्यो पसल पनि तपाईँले उठाएको पैसा त्यो सबै, त्यो जुन पहिले सानो मन्दिर छ नि त्यो सब तपाईँको, तपाईँ सब पैसा उठाएर छ, तपाईँले उठाएर त्यहाँ पैसा किन प्रमाण छ त्यहाँ दिएको मान्छे भने हामीले पछि हामीले अनि फेरि उहाँ जुन रिपोर्टलाई त्यहाँ द्वन्द्व भने त्यो पनि के भने उहाँहरू भने के छ भने उहाँहरू पनि खराब मान्छे हो, उहाँले टेन्डर जानु खोजेको, टेन्डर हामी पाउँछौँ किन भेटवाललाई दिएको भने उहाँहरूको आग्रह हो।
मैले भने त फुटपाथ त्यहाँ भएको कसले प्रमाण छ? दिएको मलाई ल्याउनु न, मलाई अगाडि मैले ल्याउनु न।
त्यहाँ हामी कुनै पनि टेन्डरवाला पनि हामी राख्ने। त्यो मैले ऐतिहासिक नेवारहरूको चाहिँ होइन आदिभूमि ठाउँमा ऐतिहासिक त्यो सांस्कृतिक ठाउँ पर्व त्यो टुँडिखेल भनेको
हाम्रो मानवज्यू, तपाईँ यहाँ कुरो के भन्नुहोस् भने जुन तवरले दिएको छ मलाई, जस्तो चमेना गिरिया भन्न दियो, पसल के अरे हस्पिटलको भन्न दियो, पत्र पत्रिका भन्न दियो, एकछिन चारवटा होइन, एक मिनट एक मिनट, तपाईँले 9,000 काउन्टर छन्, पसल काउन्टर छन्, एउटा काउन्टर पसल छ अनि काउन्टर गरेर हेर्नुहोस् न गएर,
चारवटा भने सबै अहिले त्यहाँ कपडा पसल छ है त्यहाँ होइन। उहाँ भोलि हेरेर जानुहोस् न ल, हामी जाउँ भोलि उहाँ उहाँ
होइन, म त एकदम यति वृत्तान्त
होइन
अहिले समितिको
देखाउँछु, म
अहिले गएर हेर्नुहोस्,
अध्यक्ष हुनुहुन्छ
खडा देखाउँछु।
काउन्टर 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 ठिक छ होइन, काउन्टर हेर्नु म गएर हेर्नु देख्ने कुरा हो।
होइन, उहाँसँगै जाउँ। त्यस्तो सरासर फटाफट गर्न पाइन्छ, जनताले सब देखिरहेको छ। ल अब हिजो हामी जुलुसै निकाल्यो त्यहाँ सबै पसल हामी बन्द गरेको त्यहाँ, हामीले पसल सब बन्द गरेको, काउन्सिलले बन्द गरेन, हामी हिजो पसलवाले बन्द गरेर हामी गरेको छैन।
ए बाबा जुलुस ल्याउनु तपाईँ सटर त अब काउन्टर भएको ठाउँमा सटर छ, कसले सबै बन्द गर्नु वास्तवमा होइन, त्यो त तपाईँले बन्द गर्नु पर्दैन। मलाई महानगरपालिकाले तैँले सञ्चालन गर्न लागेको बस पार्कको सटर गरेर भने खाली गरिदिए भन्नुहोस्, म 2 मिनट खाली गरिदिन्छु, मलाई आपत छैन त, कुनै लोभ लालचले बनाएको होइन मैले। त्यो महानगरपालिकालाई जुन फुटपाथ भुइँमा थियो त्यसलाई व्यवस्थापन गरेर मात्रै हामीले त्यहाँ कुनै लालच लिएर लोभ गरेर हामी खाएको होइनौँ। र त्यो जमिनमा अहिले फेरि
तर तपाईँले धेरै प्रलोभन दिएर त्यहाँ चाहिँ त्यो किसिमको खडा गर्नुभएको भन्ने कुराहरू बाहिर आएको छ मनोजजी।
कुनै प्रब्लम दिएको छैन। अहिले जुन मेयर साहब, अहिले मनोजले जुन कुरा भन्नुभयो, मेयरले वडा अध्यक्षले भन्नु आरोप लगाउनु भयो, यो सहज धरको, किनभने मेयर साहब
मलाई के लाग्छ भने
अग्निजी बताउनु तपाईँ।
एक मिनट मेयर साहब एक मिनट, मेयर साहब आउनुभन्दा अगाडि वडा अध्यक्ष अगाडि गरेर सम्झौता हो यो।
अलिकति
उहाँहरूले आइसकेपछि अहिले पनि दिनुभएको थिएन मलाई। अहिले जर्जर अवस्थामा हिलो हिलाम्मे भएर हिलो होइन, रद्द गर्नै पर्दैन, रद्द गर्नै पर्दैन नि मलाई।
तर आज मेयर साहबले भन्नुभएको छ म रद्द गरिदिन्छु, भुटान पनि म रद्द गरिदिन्छु भन्नुभएको छ।
अहिले छिरिदिनु भोलि छोडिदिन्छु म के आपत छ मलाई?
किनभने कुनै जबरजस्ती बनाएको होइन मैले, रहर बनाएको होइन मैले। त्यो ठाउँमा दलदल हिलो यति भएर मैले आरसिसी वाल लगाएर वरिपरि बनाएर पिच गरिदिन शर्तमा मलाई दिएको हो। आज मैले महानगरले भोलि भन्दा छिरिदियोस् त, मलाई भोलि 2 घन्टामा साफ गरिदिन्छु, मलाई अब छैन, कुनै लोकार्पण गरेको होइन म।
यसको प्रकरणको सुरुवात
एकछिन अलिकति कुरा म राख्छु।
एकछिन अग्निप्रसाद सापकोटाजी आफ्नो कुरा राख्नुहोस् तपाईँ।
यो कुरा के हो त भन्नुहुन्छ भनेदेखि यसमा कुनै कानुनी तर्क वितर्कको आवश्यकतै छैन, पुरै सबै खारेज गरिदिनुपर्छ। र म के भन्छु भने अब काठमाडौँ महानगरपालिकाका मेयरलाई भन्नुपर्छ प्रष्ट शब्दमा, कति दिनमा त्यो हटाउनुहुन्छ तपाईँले?
हामी वैशाख भनेको छौँ, दिइसकेको छौँ आज गएर।
अल्टिमेटम दिनुपर्छ। अल्टिमेटम दिइसकेपछि उहाँले हटाउनु भएन भने जनताले डोजर लाएर हटाइदिन्छन्। सवाल उहाँको होइन, सवाल के भने जो ती महानगरका कर्मचारीले दिएका छन् नि त्यो जग्गा
त्यही मैले पनि त्यही भनेको छु, मैले त्यही भनेको छु अस्ति,
मेरोमा त कर्मचारीको चौतर्फी रूपमा हाम्रो देशमा कमिसनको लोभमा
हो, ती कर्मचारीले पहिला कारवाही गर्नुपर्छ। उहाँ दोस्रो हो है, धेरै झगडा नगर्नुहोस् क्या, व्यक्तिगत कुरा होइन यो, उहाँ चाहिँ दोस्रो हो।
एकदम हो, मैले त्यही भन्यो उहाँ
पहिलो ती सरकारी कर्मचारी जो छन् नि, सरकारका प्रतिनिधि, सरकारै तिनीहरू हुन्, तिनीहरूले किन त्यस्तो चाहिँ राष्ट्रघात गरेका छन्, ती सबैलाई कानुनको कठघरामा ल्याउनुपर्छ, चाहे जोसुकै होस्।
हो, त्यही नै मैले आज त्यही भनेको छु।
त्यो नल्याएसम्म हेर्नुहोस्, पात टिपेर हाँगा छिमोलेर समस्याको समाधान हुँदैन, त्यसको जरो उखेलेर फालिदिनुपर्छ। त्यसकारण खुला मञ्च होस्, भ्रिकुटी मण्डप होस्, रेडकर को जग्गाको कुरा होस्, चाहे जग्गा होस्, यी सम्बन्धमा कुनै कुनै बहसै हुन सक्दैन, कुनै तर्क वितर्क नै हुन सक्दैन।
प्रधानमन्त्री निवासको जग्गाको प्रकरण होस्, जहाँसुकै होस्, अब बालुवाटारको जग्गा व्यक्तिको नाममा हाम्रो देशमा कसरी इतिवृत्तान्त
त्यो सरकारी सम्पत्ति सुरक्षा गर्नका लागि सरकारले गर्नुपर्छ, होइन भने जनताले गर्छन्। जनताले आफ्नो सम्पत्ति, यो राष्ट्र नेपाली जनताको हो, नेपाली जनता सक्षम छन् सुरक्षा गर्नका लागि। तर अहिले सरकार छ, हामी सरकारलाई खबरदारी गर्छौँ।
तर यो सरकारले गर्न सक्दैन
सरकार
अझ
अग्निप्रसाद सापकोटाजी,
ध्यान राख्नु
अझ अझ सक्छ,
शक्तिशाली सरकार हो नि त नेपाल
होइन,
सक्छ,
कम्युनिस्ट पार्टीको।
अल्टिमेटम दिएको छु वैशाख
सक्नुपर्छ। मैले अघि नै भने नि, एक एक गरी भने नि, विद्यासुन्दर साके जो काठमाडौँ महानगरपालिकाको चाहिँ मेयर हुनुहुन्छ नि, अब जिप्रो चपाउने कुरा छैन होइन, यता भत्काइदिने पनि भन्ने, उता चाहिँ फेरि त्यो चाहिँ भाडा पनि लिने खालको चाहिँ कुरा हुन सक्दैन। डबल स्ट्यान्डर्ड अब सही हुन सक्दैन र अल्टिमेटम दिनुपर्छ र उहाँले चाहिँ त्यो मितिमा भत्काउनु भएन भने जनता आफै गएर भत्काउँछ।
एकदम सही, उहाँले भनेको कुरा एकदम समर्थन छ।
के गर्नु छ मनोजजी?
होइन होइन मैले भने नि त अघि भर्खरै, होइन होइन होइन,
तपाईँ भत्काउनुहुन्न? अब अग्निजीले भन्नुभयो अब जनताले भत्काउँछ।
उहाँले त भन्नुभयो म छिनभरमै गरिदिन्छु भन्यो।
मानवीजीले भनेको कुरो एकदम ठिक छ, म एकदम स्वागत छु।
यो
मलाई
आज तपाईँ क्लियर कट नेपाली जनतालाई भन्नुहोस्, भोलिदेखि म त्यहाँ सटर राख्दिनँ, भत्काउँछु।
महानगरपालिकाले सटरै छैन के राख्नु, त्यो काउन्टर हो के गर्ने?
ल सटरै छैन भन्नुहुन्छ, तपाईँ किन ढाँट्नुहुन्छ क्या?
ती काउन्टर होइन, काउन्टर भएकोमा छन् होइन होइन म भन्दैछु त, पहिला पहिला कुरा बुझ्नुहोस् न, पहिला भन्दैछु न, काउन्टर 9वटा छन्, अरू 5-6 सटर बढी छन्, छैन भन्दिनँ म, बनाएको हो।
जुनसुकै रातमारीकरण नगर्नुहोस्, सबैले हेरिसकेका छन्, देखिसकेका छन् मनोजजी।
किनभने पहिला जुन तिनको टहरा थियो, टहरामा सटर हालिदिएको हो, त्यो पनि
त्यो अधिकार छ तपाईँलाई सटर हाल्ने टहरामा?
एक मिनट, अधिकार थिएन होला, एकछिन एकछिन एकछिन, महानगरपालिकाले मलाई के भन्न दियो, व्यवस्थापन गर्न भइरहेको संरचना, सुन्नुहोस्, भइरहेको संरचना व्यवस्थापन गर्न भनेर पिच गर्न, ढल हाल्न, सबै गर्न दिइसकेपछि मैले सटर हालिदिएको हो, किनभने माथि छाना छँदै थियो।
अनि किन गर्नु त गलत काम किन गर्नु मनोजजी? के भनेर गर्नु? महानगरपालिकाले तपाईँ के भनेर दियो, के भन्यो महानगरपालिकाले भन्नुहोस् न?
यदि त्यो पनि मलाई आपत छैन, मलाई अहिले भोलि बिहानै, भोलि शनिबार पऱ्यो, आइतबार मलाई चिठी दियोस्, म बेलुका कुनै पनि रहँदैन, किनभने मलाई त्यो ल्याएर चल पाउनु छैन, त्यहाँ खानु छैन मैले, किनभने त्यसमा गर्ने खर्च मलाई गर्नु जरुरत छैन। किन मैले त्यो दुनियाँको अगाडि आज जुन मैले खेप्नु पऱ्यो, आज दुनियाँको भएको नभएको टेन्सन बेहोर्नु पऱ्यो मैले, यो कुनै वाहियात कुरा गरेको छ। किनभने मिडियाले
किनभने तपाईँ ठुल्ठुलो काम गर्ने भन्ने हुन्छ होइन, भ्युटार बनाउने कुरा गर्नुहुन्छ, तर तपाईँ आज नेपाली जनताको
पनि होइन, मिडियाले होइन,
होइन, यो प्रक्रिया कहाँबाट सुरु भयो भने अहिले खुला मञ्चमा किन बस पार राख्यो?
मुटु हो खुला मञ्च भनेको
प्रक्रिया कहाँबाट सुरु भयो भने जुन दिन उहाँले नगरपालिकासँग चाहिँ भ्यू टावरको एग्रिमेन्ट गर्नुभयो, EIA रिपोर्टको लागि चाहिँ सिटी हलमै भेला भयो। मलाई थाहा पनि, म क्षेत्रको म सांसद, मैले फोन आयो, खोइ यहाँ सांसद छ हाम्रो क्षेत्र भनेपछि ल दाइ आउनु पर्यो, यहाँ त यस्तो भयो भने दौडेर म नबोलाए पनि, र त्यहाँ मैले धुमधडा विरोध गरेँ, यहाँ चाहिँ नि भ्यू टावर बनाउनु पाइँदैन, यो जनताले बस पार्कलाई दिएको प्रयोजन हो, यहाँ 39 बनाउँदैन, पाइँदैन होइन।
तपाईँलाई थाहा थिएन,
यो काठमाडौँको संरचना ध्वस्त गर्न भूकम्प भर्खर भर्खर गएर त्यहाँ बसेको सबै भूकम्पवासीहरू है, त्यही ठाउँमा बसेको बागबजारको मान्छेहरू घना बस्तीमा सहरको त्यस्तो भ्यू टावर त आउट अफ सिटी बनाउनुहोस् न, धुलीखेल छ, उतातिर कपनमा छ होला नि त, रिङ रोडको पेरिफेरीमा ठुल्ठुला जग्गाहरू। अब काठमाडौँ कन्जेसन त्यही पनि ट्राफिक कन्जेसन त बनाउनु पाइँदैन, इन्भाइरोमेन्टल फिट छैन भनेर। अनि तपाईँ हेर्नुहोस् त्यो भ्यू टावरको जब एग्रिमेन्ट भइसकेपछि मेरो अझ विरोध छ, मैले त्यो मैले विरोध हुँदा हुँदै अब उहाँले भने नि होइन, अब आर्थिक लेनदेन हो होइन।
तर भ्युटार त बनाउने भयो नि त भीमसेन दास प्रधानले, कसरी भन्नुहोस् त? त्यसमा लेनदेनको कुरा आयो होला, आर्थिक रूपमा आर्जन गरे होला नेताहरूले, लिए होला पैसा।
त्यसमा सुरुमा प्रकाश मान्जीले उहाँले बोलाउनु भयो उद्घाटनलाई, शिलान्यासको लागि। मैले प्रकाश मान्जीलाई चाहिँ भने है, उहाँको चाहिँ पिएललाई त्यो नहुने त्यहाँ नक्सै पास भयो, त्यो बेला नक्सा पास भएको थिएन सुरुमा होइन।
त्यसपछि अनि पछि वर्षारामपुरले सोझो मान्छे लगेर शिलान्यास गराइदिनु भयो होइन। त्यसमा म गएन, म सानो मलाई बोलाएको थियो, ध्यान दाइले बोलाएको थियो, मान्नेहरू दुईजना मान्नु गएन, त्यो गर्नु हुँदैन। र त्यहाँ के भयो, भूकम्प गइसकेपछि होइन रानी पोखरीमा चाहिँ नि मन्दिर चर्केको थियो बाल माधेश्वरको होइन, बाल माधेश्वर पानी पोखरी, त्यो रानी पोखरी पानी चुहेको थिएन। त्यो किन पानी निकाल्यो त्यहाँ? त्यो भ्यू टावर 30 मिटर तल खनेपछि पानी सब चुहाएर त्यो भ्यू टावरमा त्यो पानी सुकिन्छ, जस्तो सुन्दार सुक्यो नि त्यो हाम्रो सञ्चय कोष बिल्डिङ रहेछ, त्यस्तै चाहिँ युएनका काठमाडौँ हुन्छ। त्यो सबै षड्यन्त्रमूलक ढङ्गबाट रामपोखरीको पानी पनि छिक्यो, रामपोखरी पानी छिक्यो, हेर्नुहोस् रामपोखरी पानी छिक्यो।
एउटा नारायणजी, एउटा गलत कुरा नबोल्नुहोस्, किनभने भ्यू टावर बनाउन सुरु गरे कहिले हो, रानी पोखरी सुक्या कहिले हो, पहिला त्यो आफ्नो कुरा छातीमा हात भन्नुहोस् होइन।
त्यही भ्यू टावर यहाँ भ्यू टावर बनाएकै छैन तपाईँले, त्यहाँ खन गरेकै छैन तपाईँले।
अनि किन सुक्यो त त्यो
भ्यू टावर लिइसकेपछि मात्रै रामपोखरीको चाहिँ त्यो पानी निकाल्यो त्यहाँ एग्रिमेन्ट भइसकेपछि।
पानी? सुकी पानी कहिले एग्रीमेन्ट गरेर पानी सुक्छ?
मैले तपाईँले बोलेको टेलिभिजनमा
एग्रीमेन्ट गरेर पानी सुक्छ?
एग्रिमेन्ट तपाईँले त बनाउनु भयो त्यहाँ 5-10 वर्ष सुक्दै तपाईँ खनिँदा आउनु त सुक्नु हुन्न नि।
एग्रीमेन्ट गरेर पानी सुक्छ? अनि खन कहिले खन कहिले कहिले सुकेको पानी?
त्यसरी चाहिँ यो सबै यसमा चाहिँ छानबिन गर्ने हो भने भ्यू टावर जुन बेला एग्रिमेन्ट त्यहाँ छानबिन पर्छ। यसैको यसको इम्प्याक्ट हो यो खोलामा खोला।
अग्निप्रसाद सापकोटा, हाम्रो देशमा तपाईँलाई थाहा छ, नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार बनिसकेपछि धेरैले आशा गरेका छन्, विश्वास गरेका छन्, सरकारी जग्गा कब्जा गर्नेहरूलाई कारवाही गर्नुपर्छ।
अब उहाँ सम्बन्धित
मैले बारम्बार भनेको छु जनता जान्न चाहन्छन् कार्यक्रममा, तर अहिलेसम्म कोही पनि कारवाही परेन। बालुवाटारदेखि तपाईँलाई थाहा छ, होटल हायतसम्म कुरा गर्दैछु। हायत होटलको इतिवृत्तान्त तपाईँले बताउनु भयो, तपाईँलाई धेरै दबाब आउँदा आउँदै पनि तपाईँले प्रतिवेदन दिनुभएको छ, प्रतिवेदन सार्वजनिक गर्नुभएको छ रिपोर्ट स्थलमा आएर पनि, तर त्यो कार्यान्वयन हुन्छ अग्निजी?
यसो यसमा अलिकति कुरा, यो जुन रिपोर्ट हामीले 4 महिना लगाएर पेस गरेका छौँ नि, यो जाने मानेका रिपोर्टभन्दा अलि भिन्न छ।
तपाईँलाई विश्वास छ अब?
यसमा हामीले यति मूर्त गरेको छ, 14वटा बुँदामा चाहिँ निर्देशन दिएछ। मन्त्री परिषदले के कुन कुन कारवाही गर्ने, अख्तियारले कुन कुन कारवाही गर्ने, भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्रालयले कुन कुन कारवाही गर्ने, संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्रालयले कुन कुन कारवाही गर्ने, अर्थ मन्त्रालयले कुन कुन कारवाही गर्ने भनेर बडो प्रष्टसित भनौँ न। यति त्यो राजनीतिक मात्रै छैन, राजनीतिक त हुने नै भयो, त्यसमा चाहिँ कानुनी नीतिगत सबै चाहिँ यति कारवाही गर्ने भने भनौँ न दशौं लाख रुपियाँले नै नहुने खालको अख्तियारका लागि पनि हामीले प्रमाण दिएका छौँ। र म यतिसम्म भन्छु कि त्यो यति गरिएको छ, त्यो तारागाउँ विकास समितिको निर्णयहरू प्रमाणित गर्ने त्यति बेला चाहिँ सदस्य सचिवले प्रमाणित गर्ने परम्परा रहेछ। सदस्य सचिवले मानेन, नमानिसकेपछि अनि अध्यक्षले नै त्यही सही धस्काएको छ त्यहाँ। अनि त्यो माइनोट चाहिँ अहिले उसको अख्तियारको के अरे चाहिँ घर्रामा छ, त्यो घर्रामा समेत छ भनेर हामीले पत्ता लाएर गरेका छौँ। त्यो चाहिँ
तर अख्तियारले पनि छानबिन त गरेको छैन नि, प्रक्रिया अगाडि बढाएको छैन अग्निजी।
होइन, अहिलेलाई चाहिँ सुन्नु न, अख्तियारका मैले नै कुरा गरेको छु, मैले पनि एक एक विवरण लिइरहेको छु र त्यसका
अख्तियारका प्रमुखहरूसँग पनि मैले कुरा गरेको छु, सदस्यहरूसँग पनि कुरा गरेको छु, आयुक्तहरूसँग पनि। उनीहरूले रड्डीको टोकरीमा तपाईँको प्रतिवेदन फाल्दैछन् अग्निजी।
अब
मैले पाएको प्रमाण ठुलो दबदबा छ त्यहाँ।
हेरौँ न, अहिले हामीले चाहिँ भर्खर बुझाएका छौँ होइन।
बुझाएको छ, अनि भर्खर बुझाएको वेट एन्ड सीमा
अहिले पर्सि 15 गते फेरि चाहिँ हामीले त्यो समीक्षा बैठक पनि राखेका छौँ र फेरि हामीले आएपछि जस्तो फाल्दिने यसो मिडियामा प्रचार गर्ने गरेका छैनौँ। समितिको सभापति मान्य पवित्रा निरौला खरेललाई के भनेका छौँ भने तपाईँले अनुगमन गर्ने भनेका छौँ र मात्रै होइन, तपाईँले चाहिँ त्यो प्रतिवेदनको बुँदा नम्बर 14 मा हेर्नुभयो भने यदि सरकारलाई यो कार्यान्वयन गर्दाखेरि कुनै नियम कानुन संशोधन गर्नुपर्ने भयो, कुनै नियम कानुन फेरबदल गर्नुपर्ने भयो भने त्यो गरेर पनि राष्ट्रको सम्पत्ति सुरक्षा गर्नुपर्छ भनेर हामीले निर्देशन दिएको छ। ऋषिजी, त्यो सार्वभौम सत्ता सम्पन्न संसद हो, त्यसको निर्णय सरकारले अख्तियारले सबैले मान्नै पर्छ।
तर तपाईँलाई थाहा छ होटल हायतको मालिकसँग अरबौं रुपियाँ छ, हाम्रा नेताहरूलाई किन्न सक्छन् उनीहरूले, प्रभावमा पार्न सक्छन्।
छोडिदिनुहोस्। अब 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 लोकतन्त्र भनेको लोकको तन्त्र हो।
अग्निप्रसाद सापकोटाजी,
तपाईँलाई मैले सुरुमै के भनेको छु भने सत्य जुन सतहमा आएको छ नि त्यो धेरै राम्रो भएको छ, बर्बाद मात्रै भएको नठानु, होनाहार पनि भएको छ। त्यो सत्यको जगमा टेकेर सरकारले कारबाही गर्यो भने सरकार हाई हाई हुन्छ, होइन भने यो भ्रष्टाचार नियन्त्रण गर्छु भन्ने कुरा चाहिँ अनि फेरि चाहिँ भाषण मात्रै हो भन्ने कुरा प्रमाणित हुन्छ।
हाई हाई हुन्छ। यो त अवसर हो सरकारलाई।
अब सरकार अग्नि परीक्षामा छ।
अग्नि परीक्षामा छ, अग्निजीको बाण अग्नि परीक्षातिर
अग्नि परीक्षामा छ होइन। त्यसकारण अब कारवाही गर्नुपर्छ। मेरो भनाइ त जोसुकै भए पनि कटघरामा ल्याउनुपर्छ।
होस्, जोसुकै होस्, जुनसुकै नेता होस्, उद्योगपति व्यापारी नै किन नहोस्,
अहिले मैले भने नि, त्यो महानगरपालिकाको अरू व्यक्ति विशेषमा हाम्रो कुनै आग्रह पूर्वाग्रह छैन, हामी कुनै दुश्मनी साध्न चाहँदैनौँ। राष्ट्रको सम्पत्ति सुरक्षित हुनुपर्छ र तपाईँले भनेको कुरा मलाई सहमत छु। खुला मञ्च हाम्रो मुटु हो, मुटु बिनाको नेपाल हुनै सक्दैन।
हाम्रो मुटु हो, नेपाली जनताको मुटु हो।
खुला मञ्च भन्दा अरू महत्त्वपूर्ण ठाउँ त भनिदिनुहोस् मलाई।
ठाउँै छैन नेपालको लागि, नेपालीको लागि।
त्यो चाहिँ कुनै शर्तमा खुला मञ्चमा यो कानुन छ, यो सम्झौता छ, यो भ्यू टावर बनाइन्छ, यहाँ यसो गरिन्छ भने कुनै कुरा सुन्न सकिँदैन, खारेज गरिदिनुपर्छ।
भेटवालजी, अब भ्यू टावर पनि नबन्ने भयो होइन त?
भ्यू टावर भन्छ, किन भन्दैन?
कसरी भन्छ? विवादमा परिसक्यो भ्यू टावर पनि अब चौतर्फी रूपमा
कसरी विवादमा परेको छ? तपाईँले विवाद भन्न हुँदैन। भ्यू टावर बनिसक्यो, भ्यू टावर भ्यू टावर आइसक्यो, भ्यू टावर आइसक्यो, जन्मको विवाद परेको
होइन, जनताले भन्न थालिसके। यो त सुरुदेखि नै विवादमा परेको छ भ्यू टावर त, जन्मदेखि नै विवादमा परेको छ।
राजतन्त्र फाल्न सक्ने जनताले होइन, जनता उठेपछि काठमाडौँ जनताले सहिरहेछ, अब काठमाडौँ जनता उठिरहेछ।
छैन होइन। अब त्यो अब भ्यू टावर बन्छ होइन, त्यसमा विवाद छैन।
कुनै पनि होइन गैर जिम्मेवार काम हामी काठमाडौँ जनताबाट चाहिँ उहाँहरूले चाहिँ रोक्छौँ हामी।
गल्ती काम रोक्नुपर्छ। मैले त कुनै गल्ती गरेको छैन नि त। काठमाडौँ
मैले भने यो
म
महानगरपालिकाकोमा ग्लोबल टेन्डर गरेर
दिने मान्छेको
अलिकति पुष्टि गर्न चाहन्छु उहाँको कुरालाई।
ल्याएको चिज हो।
होइन
यो काठमाडौँका जनताको पनि हो, मुख्यतः यहाँ छन् उनीहरू होइन, तर सिङ्गो राष्ट्रको चाहिँ सवाल हो यो।
हो,
भोलि आवश्यक परे पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको आएर चाहिँ राजधानी हो क्या भनौँ न, नेपालकै मुटु भनेपछि त त्यहाँ कुनै चाहिँ बहस हुँदैन क्या, बहस हुँदैन त्यहाँ,
यो राजधानी हो नि, यो सबैको सबै कर्मथलो हो नि त। मैले त्यही भने सबै
त्यहाँ कानुनी रूपमा, संवैधानिक रूपमा तपाईँलाई थाहा तर्क वितर्कै हुँदैन।
कुनै कानुनी तर्क वितर्कै हुँदैन त्यहाँ।
मनोजजी,
यदि संविधानको चाहिँ गलत व्याख्या गरेर कसैले गर्छ भने त्यो पनि खारेज हुन्छ। राष्ट्रभन्दा ठुलो त के पनि छैन यहाँ। संविधान सबै चाहिँ राष्ट्रका हितमा हुनु पर्यो।
हितको लागि बनाउने
जस्तो तपाईँले गरेको सहमति पत्र पनि धेरै विवादमा परेको छ। तपाईँलाई म एउटा दफा पढेर सुनाउँछु। सहमति पत्रको 9औं बुँदामा भनिएको छ, काठमाडौँ महानगरपालिकाको मिति 2073 वैशाख 13 मा स्वीकृति गरेको नक्साभन्दा विपरीतका संरचना निर्माण गर्न पाइनेछ। महानगरपालिकासँग भएको अर्को सहमति पत्रलाई हातले केरमेर गरेको छ।
केमा, कुन पत्रमा,
तपाईँलाई त्यो सहमति पत्रमा जुन किसिमको नक्कली पत्र आएको छ नि अहिले, आज
हो,
कुन पत्र,
मिडियामा आएको छ, तपाईँलाई पढेर सुनाउँछु।
हो त्यो छ भने चाहिँ छैन भन्ने ठाउँमा छ भने चाहिँ त्यहाँ विपरीत गर्नु हुन्छ अरे, त्यो कहिले
ठ्याक्कै
के छ, के के
हुन्छ? सेन्टेन्स मिल्दैन,
सेन्टेन्स मिल्दैन।
के छ, के छ, के छ?
जस्तो नगरपालिकाको अहिले तपाईँहरूले जुन किसिमको छ नि, छ भन्ने छ,
ओरिजिनलमा छैन छ, हामीले दिएकोमा छ भने उहाँले छ भने दुई किसिमको त्यहाँ छ।
क्षमता दिनु छैन
आज बाहिर आइसकेको छ।
सेम यही घटना नगरपालिकाले
बाहिर होइन। मैले प्रश्न मैले दिएको छु। अहिले तपाईँ त्यो तपाईँले आफूले टाइप गरेर मिस्टेक गर्नुभयो
होइन
होइन होइन,
अलिकति,
होइन
मैले मिस्टेक गरेको छैन, साइन गरेर पेपरै म देखाउँछु अहिले म देखाउँछु, विश्रामपछि म तपाईँलाई देखाउन सक्छु।
होइन होइन, तपाईँ पहिला त्यो साइन गरेर पेपर ल्याउनु देखाउनुहोस् न, देखाउनुहोस् न पहिला, देखाउनुहोस् पहिला, पहिला देखाउनुहोस् पहिला।
तर छ होइन मनोजी, होइन एकदम, किनभने काठमाडौँ नगरपालिकाको जुन छ नि मिति 2000 वैशाख 13 मा स्वीकृति भएको जुन कुरा छ त्यसमा छैन भन्ने छ, छैन भन्ने छ।
किनभने तपाईँ आफू टाइप गरेर छैन नभन्नुहोस्, पहिला टाइप देखाउनुहोस् पहिला मलाई, स्ट्याम्प लगाएको छाप लगाएको देखाउनुहोस्, कहाँ गल्ती गरेर देखाउनुहोस्। तेह्रमा सुकिनु भएकै छैन, कहाँ 13 हुन्छ तपाईँ, कहाँ 13 भन्दै हुनुहुन्छ तपाईँ, कुन 13 भन्दै हुनुहुन्छ तपाईँ?
हेर्नुहोस् यहाँ 2073 साल वैशाख 13 गतेको सहमतिको कुरा गरेको छु, तपाईँ र महानगरपालिकाको कुरा गरेको छु।
वैशाख 73 सालको 4 महिना 28 गते कार्यादेश ल्याएको कहाँ सहमति गरेको छ? त्यो जवाब दिएर भन्नुहोस् तपाईँ।
होइन सुन्नुहोस्, तपाईँलाई म प्रश्न रूपमा आएर भन्दैछु, सुन्नुहोस्, छ म छाप तपाईँलाई म देखाउँछु,
प्रश्न भन्नु ल्याउनुहोस् पहिला, छाप लगाएको ल्याउनुहोस् मलाई, ल्याउनुहोस् पहिला अगाडि, मैले पहिला ल्याउनु देखाउनुहोस् मलाई।
छ मसँग पनि छ,
तपाईँ आफू टाइप गरेर नभन्नुहोस् त्यसरी।
होइन सुन्नुहोस् म देखाउँछु तपाईँलाई, सुन्नुहोस्। यहाँ महानगरपालिका ठेकेदार कम्पनी छ नि, जलेश्वर तपाईँको हो, स्वतन्त्र बिल्डर तपाईँको हो।
हो मेरो हो,
त्यहाँ के भयो, 2074 साल वैशाख 8 मा भएको सहमति पत्रको बेहोरा नै फरक फरक छ। तपाईँलाई म त्यो पनि प्रमाण देखाउँछु।
ल्याउनुहोस् न पहिला, पहिला प्रमाण कहाँ छ ल्याउनुहोस् पहिला मसँग।
एउटामा सहमति पत्रमा स्वीकृति नक्साभन्दा बाहिर गए संरचना निर्माण गर्न पाइने भनेको छ भनेको छ भने अर्कोमा त्यसरी संरचना बनाउन नपाइने उल्लेख छ।
पाइने छैन ल्याएको, पाइने छैन।
भन्नुहोस् त किन यसरी निर्माण गर्नुहुन्छ, तपाईँ किन सच्याउनुहुन्छ?
तपाईँ आफू टाइप गरेर नबोल्नुहोस्।
होइन होइन, मैले आफू पास गरेको मसँग प्रमाण छ।
तपाईँ पहिला, तपाईँ यस्तो मिडियाको जिम्मेवार, तपाईँ यस्तो मिडियाको जिम्मेवार व्यक्तिले पहिला
पत्रकारलाई त आरोप लगाउँछ उहाँ आफै।
होइन होइन, म तपाईँलाई छाप लागु पत्र दिन्छु, तपाईँले त्यसमा केरमेर गर्नु भएको छ, छलाई छैन भन्नु भएको छ।
छाप लगाएको कुरा बोल्नुहोस्, दिनुहोस् पहिला। तपाईँ होइन पहिला ल्याउनुहोस् न पहिला।
मसँग छ, म देखाउँछु मनोजजी, केही समयपछि विश्रामपछि म देखाउँछु तपाईँलाई पत्रै देखाउँछु।
खोइ त खोइ त खोइ त खोइ त देखाउनुहोस्, अहिले देखाउनु न, अहिले देखाउनुहोस्।
किनभने आजको अनलाइन खबरमा आएको छ, प्रमाणसहित आएको छ, अहिले भर्खरै।
विश्रामपछि किन अहिले देखाउनुहोस्? अनलाइन खबर कुरा गर्नु कुरा कोही नगर्नुहोस्। अनलाइन के के बनाएको छ, के के बनाएको छ, अनलाइन खबर कुरा गर्नुहोस् भने किन कुरा गर्ने?
किन नगर्ने? आज आएको छ, अहिले भर्खरै मैले हेरेको छु, त्यो पत्रसहित आएको छ, केरमेर गरेको होइन।
मैले 1 करोड अनलाइन खबर देख्न पाइँदैन। मिडियाले
आजको अहिले भर्खरै मैले हेरेको छु, त्यो पत्र पनि म तपाईँलाई दिन्छु।
पनि त्यसो भने मिडियाले अहिले भर्खर अनलाइन खबर हेर्नु, मलाई थुनिरहेको परेको छ, म थुनिरहेको छु भने म तपाईँलाई बोलिरहेको छु। म कस्तो छ मलाई अहिले म अखबार कुरा गर्नुहुन्छ तपाईँ भने अहिले भर्खर तपाईँको मिडियाले, तपाईँको गलत भन्छु म, अहिले भर्खर मिडियाले के त अनलाइन खबर के लेखेको छ?
होइन, अखबारको कुरा किन नगर्ने? अखबारमा लेखेको कुरा तपाईँ गलत नभन्नुहोस् मनोज, कसरी गलत गर्ने? होइन, मिडियालाई तपाईँ गलत भन्न सक्नुहुन्छ?
होइन होइन, मिडियाले जुन अनलाइनले जुन मनोज भेटुवाललाई थुनिया छ भनेर लेखेको छ नि, भर्खर अनलाइन दिएको छ। म तपाईँसँग सामान्य कुरा गर्दैछु अहिले।
कुन अनलाइन कुन
म पक्का सुन्नु छ मलाई, म के गल्ती गरेको छ मैले? राज्यले मलाई ससम्मान साथ सञ्चालन गर अस्थायी रूपमा भनेर 3 वर्ष दिएको छ भने राज्यले मलाई भोलि छोडिदिन्छु, मलाई किन आपत्ति, किन व्यक्ति विशेष जाने?
तर सम्झौता पत्रको हस्ताक्षरकर्ता छ नि, जस्तो महानगरपालिकाको प्रशासक ज्ञानेन्द्र कार्की हुन्, सही हो?
हो, सही हो,
अनि राजस्व महाशाखाका प्रमुख महेश काफ्ले हो, त्यो सही हो?
हो सही हो,
निजी साझेदारी इकाइ प्रमुख सुमन अधिकारी साक्षी छन्, सही हो?
सही हो,
र तपाईँलाई म भन्छु बिल्डर्सको लेखा प्रमुख गीता भट्ट पनि छिन्, त्यो साक्षी, सही हो?
बट हो, साँच्ची हो, सही हो।
अनि तपाईँ किन गलत भन्नुहुन्छ?
होइन होइन, तपाईँ त्यो टाइप गर्नुभयो।
मनोजजी
ए बाबा, तपाईँ छाप्न कागज ल्याउनुहोस् न मलाई सिजर
ए होइन,
छ, त्यो म दिन्छु तपाईँलाई,
ल्याउनुहोस् न।
मनोज त्यही हो, मैले पनि हेरेँ कि मसँग डकुमेन्टै छ होइन।
होइन, मसँग छँदै छैन त। हेरेर मैले मेरो टाइप भएन, म देखाइदिन्थेँ म।
तपाईँ डकुमेन्ट तपाईँ डकुमेन्ट ल्याउनुहोस् त,
होइन, मसँग मैले बोकिनँ कि मैले, मसँग छैन सर। अघि भर्खर मैले मिलाइदिएको, मैले फेरि पढेर दिएको छु मैले।
मसँग डकुमेन्ट छ, त्यही कुरा हो।
त्यो कसले बनाएको थाहा छैन, तर मसँग जुन डकुमेन्ट भएको छ प्रश्न लेखेको छ, संरचना बनाउन यी भन्दा बढी पाइने छैन भनेर लेखेको छ, छ भनेर लेखेको छैन। त्यो गलत कुरा हो।
होइन छ भनेको प्रमाण छ, म तपाईँलाई देखाउँछु, त्यसमा सुन्नु न, म भोलि देखाउँला तपाईँलाई, अहिले म छ नि प्रिन्ट गरेर ल्याएर देखाउँछु।
जसले तपाईँलाई त्यो होइन होइन ओरिजिनल डकुमेन्ट, ए बाबा मसँग भएको, मसँग प्रिन्ट होइन, मसँग ओरिजिनल भएको डकुमेन्ट
होइन तपाईँसँग सक्कली होला, मसँग पनि सक्कली नै छ,
ओरिजिनल डकुमेन्ट सक्कली तपाईँसँग कसरी आउँछ?
आइसकेको छ, मैले ल्याइसकेको छु प्रमाण।
कसरी सक्कली आउँछ? तपाईँले प्रमाण ल्याउनु भयो, फोटोकपी ल्याएर तपाईँले सच्याउनु भयो होला, तर कहिल्यै पनि यो कुरा नभन्नु होला, छैनलाई छ कहिले बनाएको हुँदैन, केबल बनाएको छैन, छैन छैन।
महानगरपालिका गएर मैले प्रमाण ल्याइसकेको छु। होइन फोटोकपी बनाएकै छ, छैनलाई छ बनाएको छ,
प्रश्न लेखेको छ, शौचालय बनाएको छ, सुन्नुहोस्, चमेरा गृह, शौचालय, हस्पिटल सबै बनाउनु छ।
छ। त्यसमा म हेर्नुहोस् एकदम तपाईँसँग घन्टौँ बहस गर्न तयार छु।
म तयार छु, घन्टो होइन तपाईँको 7 दिन 7 वर्ष म गर्न तयार छु यो कुरामा। किन मेरो आँखाले मैले पढिरहेको कुरामा मैले कृत्य महानगरपालिकाले कृत्य कहाँ गरेर बनाएको छ?
तपाईँले कृत्य गर्नुभएको आरोप छ महानगरपालिकाले,
मलाई गरेको छ, अनलाइनले कृत्य गरेर बनाएको छ। अनलाइन खबर के के बनाएको छ भने हेर्न जानु हो भने त पर्दा मान्छेको जिन्दगीको सवालमा कुटाघात गरेको छ अनलाइनले। किनभने एक करोड अनलाइन लेखेर हुँदैन, दोहोरो लेख्नुपर्छ, सोध्नुपर्छ अरे त्यो तपाईँले गरे हो भनेर। तर कुनै पनि अनलाइन ल्याएर सोधेको छ मलाई अहिलेसम्म मन खुसी लेखेर हिँड्ने। अनि आज यसो गरेर हुँदैन, कब्जा गरेको होइन, मलाई सम्झौता गरेर दिएको, मलाई सम्झौता गरेर अस्थायी रूपमा काठमाडौँ टावर बनाइदिएर दिएको हो।
अनि तपाईँले मन खुसी छ नि खुला मञ्चको जग्गा कब्जा गरेर सटर पैसा लिएर तपाईँ दिने,
कुनै कृत्य गरेर कुनै जालसाजी गरेर दिएको होइन, कुनै खाने नियतले गरेर होइन।
तर तपाईँले पैसा त खानु भएको छ नि त्यहाँ, मसँग प्रमाण आएको छ।
राज्यले मैले खाएको कहाँ खाएँ, मैले तपाईँले कहाँ खाएँ मैले हेर्नुहोस्, म भन्दैछु, म तपाईँले भन्दैछु, म तपाईँले ए ऋषि, पहिला तपाईँ
सुन्नुहोस्, खुला मञ्चको सटरको कुरा गर्दाखेरि तपाईँलाई भन्छु, कार्यकारी अध्यक्ष तपाईँ हो मनोज भेटवाल, वार्षिक 1,82,50,000 भाडा उठाउँदै आउनु भएको छ।
मैले लिएको आज एक महिना 7 दिन हुँदैछ, कसरी तपाईँले पैसा लगायो?
तपाईँले सटर बनाउन भेटुवालले छ नि तपाईँले 5 करोड लिइसकेको छ अरे त्यहाँको सम्बन्धित व्यक्तिसँग प्रमाण आएको छ होइन?
होइन, पहिला सुन्नुहोस् न, आज मैले लिएको 12 गते, 12 महिना 22 गते भनेपछि आज अब 12 दिन, मैले एक महिना हुन आँट्यो। एक महिनामा एक महिना अगाडि मैले अर्का ठाउँमा बेल्दिन्छु म।
तपाईँले पहिले पैसा लिनु भएको छ नि त।
कुन पागल हो, कसले दिन्छ पैसा?
तपाईँले के भन्नु, मान्छे जति पनि पैसा दिन तयार छ खुला मञ्चको सटर पाउँदाखेरि।
तपाईँ दिनुहुन्छ पैसा?
मनोजजी
न मेरोमा सम्झौता छ
होइन, उहाँको व्यवसाय नै त्यही हो होइन। उहाँले यो मात्रै होइन, म अर्को इक्जाम्पल दिन्छु, उहाँले अर्को इक्जाम्पल दिन्छु।
होइन, तर यो कुरा गर्नुहोस् कि, तर मैले त्यसो छैन
कलङ्कीमा होइन उहाँले पुल बनाउनु हो, हामी सबैले विरोध गर्थ्यौँ, त्यहाँका स्थानीयवासी सबै थियो है। उहाँ मकहाँ पनि आउनुभयो, ए त्यहाँ सडक बिहारले पत्र दिएछ नबनाउनुहोस्, त्यहाँ चाइनिजहरूले ठेक्का लिइसकेछ, 6 लेनको बाटो आउँदैछ, पछि भड्काउनु पर्छ भन्दा भन्दै सबै पसल तिमीलाई पसल दिन्छु पैसा पुल बनाइहाल्यो। आखिर त्यो अन्तगोता अस्ति सबै भड्काइदियो होइन। उहाँको लगान पनि खेर भयो होइन, त्यत्रो जनावर कदर पनि गर्नु, उहाँ खालि के भने जताततै जबरजस्ती गरेर बनाउने, पैसा उठाउने, अनि जे परोस् भव्य छोडिदिने।
होइन।
त्यो गर्नु भने के ल तपाईँले एउटा नागरिक हो नि, यहाँ सुन्नु भेटवालजी, तपाईँले बारम्बार तपाईँ नागरिक हो नि तपाईँ त
यस्तो नि मानन्ज्यू, तपाईँ मानन्ज्यू, एक सेकेन्ड, तपाईँको त्यतिखेर संयन्त्रकोले पनि साइन गरेर दिएको त्यो कोलकी पुल बनाउनलाई भीम तपाईँकै ध्यान गोविन्द त्यतिखेर संयोजक थिए, उहाँले साइन गरे यहाँ त मलाई हुँदैन भनेर उहाँले लेखेर दिनुभएको। आज तपाईँ बोल्नु हुन्न भन्नुहुन्छ?
त्यो नगरपालिका दियो भने भने नगरपालिका होइन, नगरपालिका दियो नि।
त्यतिखेर नेपाली काङ्ग्रेसको ध्यान गोविन्द पनि त संयोजक पायो, संयोजक थियो नि त।
तर तपाईँलाई मैले सम्झाएको थिएँ, नगर्नुहोस् भनेको थिएँ नि, मैले तपाईँलाई भने तपाईँले नगर्नुहोस् है, त्यो चाहिँ भट्काउँछ पछि है।
ए बाबा हो, मैले त राज्यले बना भनौँ, मैले बनाएँ, म के गल्ती गरेँ? तर दिने बेलामा त तपाईँको पार्टीले पनि सहयोग गरेको थियो नि त्यहाँ।
होइन, राज्यले भन्दैमा तपाईँले जहाँ पाए त्यही काम गर्न मिल्छ भनेर भन्नुहोस् त, छातीमा हात राखेर भन्नुहोस्, एउटा असल नागरिकले छ नि हेर्छ वास्तविकता हो कि होइन भनेर।
एकछिन, राज्यले होइन राज्यले बकाइदा, एकछिन राज्यले
तपाईँलाई माननीयले भन्यो भने तपाईँ जे पनि गर्ने, महानगरपालिकाले भन्यो भने जे पनि गर्ने।
होइन, राज्यले
मनोज भेटवालजी
होइन जे पनि गरेको छैन, कानुनसँग गइरहेको छ, कानुनसँग गइरहेको छ, कानुनभन्दा एक इन्च पनि गएको छैन हामीले,
कानुन सम्मत गर्नुहोस्, संविधानभित्र रहेर गर्नुहोस्,
सडक बिहाको पत्र जाँदा
गलत काम नगर्नुहोस्,
होइन,
जाँदै बनाउनु भयो,
जनता ठग्ने काम नगर्नुहोस्।
जनता ठगा छैन, एक इन्च पनि कानुन बाहिर गएर काम गरेको छैन। कानुनभन्दा बाहिर गएको थियो भने आज यस ठाउँमा म काम गर्न पाउँथिनँ। आखिरी खुल्ला मञ्च मेरो खुसीले मैले ल्याएको होइन, त्यतिखेर टेन्डर गर्दैन गोला अस्थायी रूपमा दिएको। फेरि त्यो पहिले पहिले टावर बनाइसकेर लगिसक्दाखेरि त्यहाँको भएको कङ्ग्रेस शुद्ध उठाएर मैले लानुपर्छ र फेरि मैले दुबा हाल्नुपर्ने मेरो सम्झौता गरेको छ मैले।
अग्निजी, समग्र रूपमा तपाईँलाई थाहा छ आज हामीले जुन कुरा उठान
अब
किनभने
गरिरहेको छौँ है देशको बारेमा, जनताको बारेमा बताउनुहोस्, नेपाली जनतालाई सही कुरा बताउनुहोस्।
म अलिकति कुरा भन्छु।
आज
हामीले के गर्यौँ त भन्दाखेरि सामन्ती राज्य व्यवस्था चाहिँ खारेज गरेर लोकतन्त्र ल्यायौँ नि। अब यो जे आइरहेको छ नि, यो चाहिँ सामन्तवादका चाहिँ अवशेषहरू अगाडि आइरहेको छ। यो सामान्य जग्गाको सवाल होइन ऋषि, यो राष्ट्रियताको सवाल हो। यो राष्ट्रियताको सवालमा कुनै पनि बहस हुन सक्दैन। जसरी हामीले संविधानमा लेखेका छौँ नि, राष्ट्रियताको सवालमा चाहिँ कुनै जनमत सङ्ग्रह हुँदैन आदि हुँदैन भनेर, यो अहिले जे यो चाहिँ खुला मञ्चको हामीले कुरा गरेका छौँ होइन, प्रधानमन्त्री निवासको, प्रधान न्यायाधीशको निवासको कुरा गरिरहेका छौँ, यी सबै राष्ट्रियतासित सम्बन्धित कुरा हो। यसमा कानुनी तर्क वितर्क आदि हुनै सक्दैन। त्यसकारण म फेरि पनि दोहोऱ्याएर भन्छु, त्यो सम्झौता जसले गरेका छ महानगरपालिकाको तर्फबाट, तिनीहरूलाई नि कानुनको कठघरामा ल्याउनुपर्छ, तिनीहरूलाई नि दण्डित गर्नुपर्छ।
कर्मचारीहरूले सहमति गरेका छन्।
तपाईँ पनि नेपाल आमाको छोरो हो होइन, पहिला यो देश, त्यसपछि मात्रै हामी व्यक्ति हौँ। त्यसकारण तपाईँले पनि चाहिँ उहाँले त असाध्यै राम्रो कुरा गर्नुभएको छ, कति राम्रो कुरा गर्नुभएको छ भने तपाईँ त अलिकति ठन्डा हुनुहोस्, विवेकपूर्ण ढङ्गले सोच्नुहोस्। उहाँले के भन्नुभयो लास्टमा भनेपछि, जनप्रतिनिधि भनेको हामी त राष्ट्रको जिम्मेवार मान्छे हो नि त। उहाँले के भन्नुभयो भने तपाईँको नै नोक्सान भयो भन्दाखेरि तपाईँ चाहिँ बडो चाहिँ आवेगमा आउनुहुन्छ।
अब होइन, मेरो बोली ठुलो, मेरो बोली ठुलो मात्र आयो आएको होइन मानज्यू, म कहिले पनि मेरो सोच सानो छैन, बोली ठुलो, तर मानज्यूले त्यो कुरा नसोच्नु होला।
आवेगमा आउनु कुरै छैन। उहाँले त तपाईँलाई समेत भनिराख्नु भयो। हामीले त भनौँ न, सुन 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 एकछिन एकछिन क्या, हामी जनप्रतिनिधिले त मैले त्यो छानबिन गर्दा के भने भने ओपन माइन्ड होइन, विदाउट प्रेसर होइन, खुल्ला उसले आग्रह पूर्वाग्रह बिना मेरो प्रतिवेदनले वैदेशिक लगानी निरुत्साहित पनि नहोस् होइन, अनि निजी क्षेत्र निरुत्साहित पनि नहोस् होइन, पूर्वाग्रह जस्तो पनि नहोस्, त्यो चाहिँ दुधको दुध पानीको पानी होइन, फ्याक्ट फाइन्डिङ, सत्यको अन्वेषण होइन, र त्यसरी चाहिँ गरियो। यसमा पनि कुरा के छ भने हामी कुनै पनि चाहिँ निजी क्षेत्रका व्यवसायीहरू, उद्यमीहरू कसैलाई मर्का पार्ने कुरा गर्दैनौँ। तर जहाँसम्म म फेरि दोहोऱ्याएर भन्छु, यो प्रधानमन्त्री निवासको कुरा, प्रधान न्यायाधीशको निवासको कुरा, भिरकुटी मण्डपको कुरा, खुल्ला मञ्चको कुरा, यो रेड क्रसका जस्ता संस्थाहरूमा अख्तियारमा बस्नेहरू मान्छेले भ्रष्टाचार गरेको कुरा सहनै सकिँदैन। त्यो चाहिँ कुनै शर्तमा क्षम्य हुँदैन, त्यो सबैलाई
क्षम्य हुँदैन।
मनोजजी, जुन किसिमको सहमति पत्रमा केरमेर गरेर छ नि, छलाई छैन बनाइएको छ नि, त्यो नै आपत्ति भयो क्या।
उभ्याउनु पर्छ।
होइन, जुन एकछिन म भन्न तयार छु, मैले हजुरलाई
त्यो कुरा तपाईँले भन्नै पर्छ क्या। सहमति पत्रमा छ भनेको छ, तर त्यसलाई छ नि केरमेर गरेर छैन भनेको छ, प्रमाण बाहिर आइसकेको छ क्या।
होइन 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 हजुरलाई म होइन होइन तपाईँलाई दिएको, तपाईँलाई होइन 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 ओरिजिनल डकुमेन्टमा एक कुनै पेमेन्ट भएको छैन।
नगरपालिका कर्मचारीले अथवा तपाईँले मिलेर,
फोटोकपीमा ल्याएर बाहिर बदनाम गर्नको लागि पेमेन्ट गऱ्यो भने भगवान भरोसा, ओरिजिनल कपीमा पेमेन्ट भएको छैन सिजर। त्यस कारणले गर्दाखेरि म बारम्बार भन्छु, किनभने त्यो कपी आज गरे होइन, होइन
किन मिडियाले लेखेका कुरालाई तपाईँहरूले जिम्मेवार भएर अध्ययन गर्नुपर्छ है।
होइन, मैले त
मिडियाले होइन
मिडियालाई मात्र दोष लगाएर हुँदैन मनोजजी।
होइन, मैले
मिडियाले लेखेको कुरा एकहोरो लेख्न पाइँदैन, दोहोरो लेख्नुपर्छ,
म भन्छु
आज तपाईँलाई हामीले ठाउँ दिउँ, जनता जान्न चाहन्छन् कार्यक्रम पहिलोपटक तपाईँ मिडियामा आउनु है।
दोहोरो लेख्नुपर्छ। त्यही भएर भन्छु दोहोरो लेख्नुपर्छ। किनभने
ऋषिजी, म भन्छु बारेमा मैले मेयर साहबलाई पहिला फोन गरेँ, भोलि प्रोटेस्ट कार्यक्रम हुँदैछ मेयर साहब, र हामी जनताबाट प्रोटेस्ट गरेँ, तपाईँले त्यसलाई भड्काइदिनुहोस् तुरुन्तै, र मलाई चाहिँ राइट टु इन्फर्मेसन चाहियो, त्यो एग्रिमेन्ट कपी चाहिँ मलाई मैले लिखित रूपमा मेरो निजी हिसाबले पठाएँ उहाँ कहाँ, र उहाँले हुन्छ मान्यज्यू म दिएर पठाउँछु, उहाँले दिएर पठाउनु भयो मलाई है। त्यो महेश काफले मार्फत मैले पाएँ। त्यो महेश काफले त्यहाँको चाहिँ कर्मचारी उसले त फेक दिँदैन, जुन तपाईँले पढ्नु त्यही नै हो, तर उहाँले होइन भन्नुभएको छ। मसँग डकुमेन्ट, मसँग त्यो तल गाडीमै छ मेरो त्यो डकुमेन्ट, मैले लिखितमा दिएको
हातले केरेर छैन लेखिएको ठाउँमा हस्ताक्षर पनि छैन। मैले त प्रमाण छ भनेको छु आज मनोजजी,
म पनि प्रमाण दिन्छु, तयार छु तपाईँलाई म दिनलाई म
उहाँसँग।
किनभने म आज जनताको कठघरामा छु है। यो जनता जान्न चाहन्छन् कार्यक्रम भनेको नेपाली जनताको लागि हो। अग्निजी,
ठिक हो, तर जुन कुरा तपाईँले भन्नुभयो त्यो कुरा कुनै सरसर गलत छ। ओरिजिनल
सहमति पत्रमा छ नि, फोटोकपीमा भने केरमेर गरिएको छैन है। फेरि त्यहाँ तपाईँसँग भएकोमा म भन्छु, पत्रमा बकाइदा नक्साभन्दा विपरीतका संरचना निर्माण गर्न पाइने उल्लेख छ,
छैन।
मसँग छ।
त्यो अब तपाईँलाई कसरी दियो, कसरी तपाईँले त्यो संरक्षण गर्दै हुनुहुन्छ, त्यो मैले तपाईँसँग भएको फोटोकपी पाए पनि हुन्थ्यो होइन।
तपाईँ हेर्नु सरसर्ती हेर्दाखेरि महानगरपालिकासँग भएको कागजमा किर्ते भएको देखिन्छ है, किर्ते गरेकै देखिन्छ।
तपाईँले टाइप गर्नु भएको छ, त्यो टाइप
सरसर्ती हेर्दाखेरि महानगरपालिकासँग भएको सहमतिमा किर्ते गरेकै देखिन्छ,
किर्ते भएको भए
किर्ते गरेकै देखिन्छ है। म चाहिँ आज एकदम खुलम खुला बहस गर्न तयार छु।
होइन, खोइ डकुमेन्ट खुला खुला तयार छु, तपाईँ आफूले आफू देखाउँछु भन्नु भएर देखाउनु पऱ्यो क्या, पहिला देखाउनु पऱ्यो क्या पहिला देखाउँछु, पहिला देखाउनुहोस्।
तपाईँलाई म त्यो देखाउँछु, नेपाली जनतालाई म देखाउँछु। प्रमाणहरू हेर्नुहोस्, भोलि म यहाँ मेयरसँगै बहस गर्दैछु, मेयरलाई राखेर बहस गर्दैछु। भोलि विद्यासुन्दर शाक्यलाई राखेर म जनता जान्न चाहन्छन् कार्यक्रम बहस गर्दैछु। मैले समय लिइसकेको छु उहाँसँग। भोलि म पत्रै राखेर बहस गर्छु। आजको निष्कर्ष है भीमसेन दास प्रधानजी, सरकारी जग्गा जसले कब्जा गरेका छन् त्यसलाई कारवाही गर्नको लागि अब संसदमा बुलन्द रूपमा प्रतिपक्षले आवाज उठाउनुपर्छ है।
ओके, मैले आजै निर्णय भने म 16 गतेको संसद खोल्न आछ समय लिएर बोल्छु विषयमा, पार्लियामेन्टमा राष्ट्रिय एजेन्डा
क्लियर कट, यो राष्ट्रिय एजेन्डा हो। हाम्रो देशको छ नि जग्गा छ नि, व्यक्तिको नाममा सरकारी जग्गा गुठीको जग्गा प्रयोग गर्न पाइँदैन, दर्ता गर्न पाइँदैन। वर्तमान सरकार छ नि शक्तिशाली छ, प्रधानमन्त्री केपी शर्मा ओली, उहाँले साँच्चीकै हिम्मत गर्नुहोला, सरकारी जग्गा हडप्नेहरूलाई कारवाही गर्न सक्नुहोला। आज नेपाली जनतालाई बताइदिनुहोस् त अग्नि चाहिँ।
अब कुरा कसो हो भने उहाँले नि भन्नुभयो, मान्यज्यूले नि, यसमा पक्ष प्रतिपक्ष होइन, सरकार विपक्ष भन्ने सवाल उठ्दैन। यो साझा सवाल हो, राष्ट्रको सवाल हो, राष्ट्रियताको सवाल हो। अहिले हामीले चाहिँ भनौँ न एउटालाई त अलि विशेष रूपमै चाहिँ अध्ययन अनुसन्धान गरेर चाहिँ सरकारले कारवाही गर्नका लागि सरकारलाई नै आधार तयार पारेको छ, अख्तियारलाई पनि आधार तयार पारेको छ, सबै छ। हामी फेरि चाहिँ आवाज उठाउँछौँ, फेरि चाहिँ हामी सरकारलाई सहयोग गर्न तयार छौँ। यो होइन उहाँले पनि भन्नुभएको छ, म त्यो कुरामा 100% सहमत छु कि सरकारका लागि यो सुवर्ण अवसर हो। यो जे जे सतहमा आएको छ नि
अहिले छ नि हामीले एउटा निष्कर्ष निकाल्नुपर्छ यो कार्यक्रम मार्फत, देशैभरिको सरकारी जग्गा हडप्नेहरूलाई कारवाही गर्नुपर्छ, कडा से कडा कारवाही गर्नुपर्छ, त्यो जग्गाको संरक्षण गर्नुपर्छ,
देशैभरि कारवाही गर्नुपर्छ, कारवाही गर्नुपर्छ। अनावश्यक भनौँ न नचाहिने सम्झौता अहिले तपाईँहरूले जुन भन्नुभएको छ नि, सम्झौता गरेका छन्, ती सम्झौता गर्ने पहिला त म के भन्छु भने ती सरकारी
रद्द गर्नुपर्छ यी सबै सम्झौताहरू।
दिने अधिकारी त्यो माथि कारवाही पहिलो दोषी उहाँ नै हो नि।
अधिकारीहरू, ती अधिकारीहरूलाई बढी कारवाही गर्नुपर्छ। अझ सबभन्दा बढी त कसलाई गर्नुपर्छ? अख्तियार भनेको त होइन, त्यो त धेरै संवेदनशील जिम्मेवार संस्था हो नि, त्यसलाई त राष्ट्रले विश्वास गरेर दियो, त्यसलाई सबभन्दा बढी कारवाही हुनुपर्छ। किनभने त्यसको कामै के भनेदेखि भ्रष्टाचार निवारण गर्ने हो नि, उही भ्रष्टाचारमा निर्लिप्त हुने होइन भनेपछि त योभन्दा
यो कार्यक्रम हेरेर बसिरहनु भएको होला अख्तियार प्रमुख नवीन घिमिरेले पनि। म आग्रह गर्न चाहन्छु आज तपाईँहरू तिनैजनाको कुरा सुनिसकेपछि उहाँले पनि एउटा एक्सन लिनुपर्छ है। बालुवाटारको जग्गा कब्जा गर्नेहरूलाई कारवाही गर्नुपर्छ, हायत होटलको जग्गा कब्जा गर्नेलाई कारवाही गर्नुपर्छ
मलाई त्योभन्दा पहिला मलाई अलिकति भन्न दिनुहोस्।
र खुला मञ्चको जग्गा कब्जा गर्नेलाई कारवाही गर्नुपर्छ।
लोकतन्त्र
खुला जग्गाको कहाँ गरेको हो?
होइन, तपाईँहरूले जुन किसिमको अस्थायी रूपमा टहरा बनाउनेहरूलाई
त्यो त अस्थायी रूपमा नगरपालिकाले अस्थायी रूपमा गरेको हो, कुनै पूर्जा काटेर लाल पूर्जा काटेर बाँडेको होइन नि। कब्जा कुरा नगर्नु यो कुरा सधैँ देखाउनु खास त्यो भनेको त महानगरको पैतृक सम्पत्ति हो।
होइन, टहरा बनाइसकेपछि त्यो त कब्जा भयो नि केही समयको लागि त,
उहाँको नाममा तैँले सार्वजनिक जग्गा होइन त्यो ठुलो खुला मञ्च महानगरमा पूर्ण सम्पत्ति हो त्यो।
त्यो सार्वजनिक जग्गा होइन।
कसले सार्वजनिक जग्गा होइन भनेको, कसले भनेको सार्वजनिक जग्गा?
भीमसेन दास प्रधानजी
ऋषिजी एउटा कुरा म भनौँ है त, तपाईँले आज संश्लेषण गर्ने भन्नुभएको छ नि, लोकतन्त्रलाई मान्छेहरूले हिजोकै जस्तो जाने मानेको एउटा लेखिदिने हो, एउटा फालिदिने हो भनेर सोचेका छन् भने तिनीहरूले भयानक ठुलो भुल गर्दैछन्। लोकतन्त्र यति शक्तिशाली भएर आइरहेको छ, मिडियाले चाहिँ हिजोको जस्तो जाने मानेको होइन, त्यो विकृति पनि केही छन् सामाजिक सञ्जालमा, तर यति शक्तिशाली भएर आएको छ कि अब पत्रकारहरूले नि के बुझेका छन् भनेदेखि अब गहिराईमा गएर अध्ययन अनुसन्धान खोज गर्नुपर्छ। हावामा चाहिँ अब काम चल्दैन भनेका छन्।
होइन, खोजी पत्रकारिता गर्नै पर्छ, तथ्याङ्कहरू लिएर हामीले बहस गर्नुपर्छ,
त्यसकारण लोकतन्त्र भनेको यति शक्तिशाली कुरा हो कि हिजो यसै गरी टर्छ भनेर कसैले सोचेको छ भने, चाहे सत्तामा बस्नेहरूले होस् चाहे अरू कसैले सोचेको छ भने त्यो भयानक भ्रम हो।
एकदम सही कुरा,
लोकतन्त्र यति शक्तिशाली भएर आएको छ, म व्यक्ति को रहन्छ को रहँदैन भन्न सक्दिनँ। लोकतन्त्र झन्झन शक्तिशाली भएर जान्छ। यो राष्ट्र चाहिँ को राष्ट्रियतासित सम्बन्धित हो, यो जग्गा कुनै चाहिँ जग्गा छुट्टो कुरो होइन। त्यसकारण यो हामी चाहिँ अब एकजुट भएर राष्ट्रियताको सवालमा चाहिँ एकजुट भएर अगाडि बढ्छौँ र सरकारलाई राम्रो काम गरेदेखि हामी
बढ्नु पनि पर्छ, सत्तापक्ष प्रतिपक्ष मिल्नु पनि पर्छ।
एकदम।
सहयोग गर्छौँ र नराम्रो काम गरे आवाज उठाउँछौँ।
भीमसेनजी उहाँले भन्नुभयो त्यो सरकारी जग्गा होइन, महानगरपालिकाको जग्गा हो, टोडीखेलको खुला मञ्चको उहाँले भन्नुभयो, मनोजले भन्नुभयो।
प्रतिपक्षले ध्यान आकर्षण गर्छ सरकारलाई, अनि महानगरपालिका जग्गा होइन, सरकारी जग्गा नै हो होइन। अब यहाँ सुन्नु, जस्तै यहाँ सुन्न, अहिले चाहिँ नि म चाहिँ रक्षा मन्त्री हुँदाखेरि होइन, मैले फर्स्ट ब्रिफिङमा के भन्यो भने, होइन यहाँ सुन्नु, म उहाँ त के पनि होइन, होइन अहिले नेपालको सेना एउटा राष्ट्रिय गौरव सेना छ, त्यो बदनाम नहोस् पनि चाहेको हामी सबैले, होइन।
महानगर पूजा सम्पत्ति हो नि, महानगर पूजाको सम्पत्ति हो,
र मैले फर्स्ट ब्रिफिङमै, मलाई थाहा थिएन, फर्स्ट ब्रिफिङ वर्षमा यहाँ ब्रिफिङ भयो, मैले सबै कुरा लास्टमा तिनवटा कुरा भने, रक्षा सेनापति सबै त्यहाँ कर साहेब जर साहेबको बिचमा जनता जोडेको तिनवटा प्रश्न तपाईँसँग छ भनेर, होइन। हाम्रा पुर्खाहरूले बनाएको, मैले सुरुमा भने तपाईँले टुनी के सेनाको अफिस आरएनसीमा साइडमा थियो, पछि यता सर्यो, तपाईँले यो इन्करेजमेन्ट किन गरिदिनु टुँडिखेललाई, साँगुरो किन पार्ने हुन्छ? अस्तिको 72 सालमा काठमाडौँको सबै भित्री सहर भत्किएको भए, ध्वस्त भएको भए यहाँका घाइते जनताले कहाँ राख्ने? त रेस्क्यु अपरेसन कसले गर्छ? सेनाले गर्छ। त्यो रेस्क्यु अपरेसन आएका घाइतेलाई कसले कहाँ राख्ने भने सेनाले तय गर्छ। आज टुँडिखेलमा साँगुरो पार्ने, सब प्यारापिट बनाउने, घर बनाउने, अगाडि गेटमा व्हाइट हाउस बनाउने, यो काम रोक्नुहोस्, नगर्नुहोस्। र पार्टी प्यालेस किन खोलेको टुँडिखेलभित्र? तपाईँले व्यापार गर्न दिएको जनताले? बन्द गर्नुहोस् भयो। अहिले पार्टी प्यालेस बन्द गरेको छ सेनाले, होइन? अहिले पूर्णचन्द्र आइसक्यो, बन्द रहेछ। र त्यो वीरस्थल जो त्रिचन्द्र हस्तल छ नि, त्रिचन्द्र वीरस्थल, त्यो पिएललाई मेरोमा हामीले त्यसलाई चाहिँ राम्रो बनाउने हिसाबमा सब रानपोखरी सबै त्यो सम्झना भट्काउने म उहाँको सल्लाह गर्थेँ। र हेड क्वार्टरलाई पनि मैले आउट अफ सिटीमा लाने, सहरको भित्र राख्नु हुने भने कन्सेप्ट थियो हाम्रो, होइन। तर अहिले चाहिँ के भने टुँडिखेल पनि साँगुरो हुँदैछ। अब सेनाले चाहिँ अहिले जो जिम्मा लिएको छ टुँडिखेल हेर्नु पनि, त्यो ठुलो सानो जुन सैनिक मञ्च गाडीको होइन, भनेपछि त्यो बेला मैले उठाएको कुरा यो चाहिँ अस्पताल चाहिँ नि व्यापार त नगर्नुहोस्, व्यापार त व्यापारले गर्छ नि, हामी व्यवहार गर्ने, राज्य व्यवहार गर्ने, राज्यले ठ्याक्क पत्ता दिएर कमिसन खाने होइन नि नगरपालिकाले।
तर हाम्रो देशमा सरकारी जग्गा कब्जा गर्नेहरूले छ नि कमिसन खान्छ, तपाईँलाई थाहा छ, हरेक ठाउँमा कमिसन मोहमा सबै फसिसकेका छन्।
त्यसैले त बिग्रेको यहाँ उहाँले भन्नुभयो नि, अहिले उहाँ छानबिन गर्नुहुन्छ नि,
मनोज ठ्याक्कै भन्नुहोस् त, हाम्रो देशका नेताहरूले कमिसन माग्छन् तपाईँसँग पनि?
माग्दैन छैन दिएको मैले, दिएकै छैन, कहाँ दिनु सक्नु, दिएकै छैन त अनि कहाँ दिनु नि, होइन दिएको छैन।
अहिलेसम्म तपाईँले दिनुभएको छैन कसैलाई? बताउनु, जनता जान्न चाहन्छ कसरी यो जग्गा प्राप्त गर्नुभयो, बसबार कसरी प्राप्त गर्नुभयो तपाईँले?
त्यो त ग्लोबल टेन्डर हो, त्यो ग्लोबल टेन्डर 3 महिना 90-90 सूचना निकालेर मैले मात्रै हाले होइन, विदेशी नै हाले हुन्, सबैले हाले हुन्। त्यो टेन्डर भनेको प्रतिस्पर्धा गर्ने हो। मैले राजस्व बनाउँछु भने किन बनिरहेको छ त, बन्छ
भ्यू टावर बन्छ तपाईँलाई विश्वास छ? कति वर्ष लाग्यो?
होइन। अवधि नै 5 वर्ष हो नि त यसको त, अवधि नै 5 वर्ष,
फेरि तपाईँले केही समय बढाउनु पर्छ भनेर भन्नुभयो अस्ति,
त्यो बढाउनु पर्दैन।
5 वर्ष बढाइसकेको छ नि उहाँलाई, पहिले 30 वर्षलाई दिएको 35 वर्ष भइसक्यो हो।
समय भनेको 5 वर्ष त्यो होइन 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 होइन, मान्यज्यू गलत कुरा है यो कुराको भ्रममा नपर्नुहोस्।
अब त्यो एग्रिमेन्ट मसँग छ,
हाम्रो होइन होइन, अवधि नै 30 वर्ष हो, त्यो कसैले लुकाउँदा लुकाउने होइन। बनाउने अवधि 5 वर्ष, निर्माण अवधि के अरे सञ्चालन 25 वर्ष हो। त्यो कसैले हो 2 वर्षभित्रमा डिपिसी ल्याउनु पर्ने थियो।
त्यो ल्याउनु भएन तपाईँले डिपिसी।
एक मिनट भन्दैछु म, जमिन मुनिको काम भने जस्तो हुँदैन। यदि ल्याउनु सकेन भने 2 वर्ष, त्यही 5 वर्ष पिरियडभित्रै फेरि थप्ने होइन, 2 वर्ष फेरि प्लस त्यति राजस्व तिरेर 2 वर्ष टाइम थप्नु पाइन्छ। त्यो कानुन लेखाएको छ।
अब ठ्याक्कै जाँदा जाँदै निष्कर्षमा म तपाईँलाई आग्रह गर्न चाहन्छु, भोलि तपाईँले गएर जुन टहरा बनेको छ खुला मञ्चको, त्यो चाहिँ तपाईँले भत्काइदिनुहोस्।
मैले भत्काउने होइन, महानगरपालिकाले,
तपाईँले बनाउनु भएको तपाईँले भत्काइदिनुहोस्, जनतालाई लिएर राखेर, मिडियाहरूलाई राखेर भत्काइदिनुहोस्।
त्यो राम्रो हुन्छ, सहिलो हुन्छ उहाँलाई।
सुन्नुहोस्,
मनोज,
म जनताको मान्छे
कुनै मिडिया आउनु पर्ने,
जनताको मान्छे, मैले जनताको लागि काम गरेँ,
भनेर भड्काइदिनु
नगरपालिकाले एउटा कुरा बना दिएपछि, सुन्नुहोस्,
गलत गरेँ, स्वीकारेँ, गल्ती कमजोरी त स्वीकार्न पाउँछ नि त मान्छेले जीवनमा।
होइन, नगरपालिका त्यो चारवटा तपाईँले दिएको हो।
बना भनेर दिइसकेपछि यो काठ भनेर दिनुपर्छ नगरपालिका चिठी। जसले गर्न पाउँदैन मैले पनि, मलाई बनाएर दियो, अब उसैले मलाई भेटवालजी यो काट्नुहोस् भनेर दियो भने म भोलि काटिदिन्छु। तर मुखले मात्रै हुँदैन, कानुन कागज चाहिन्छ मलाई पनि। हिजो कागजले गरेर मैले बनाएको थियो भने मलाई कागज चाहिन्छ काट्नलाई, म जस्ती मेरो भत्काउनलाई
त्यसो भए तपाईँलाई महानगरपालिकाले कागज दिनु पर्यो, लेखेर पत्र दिनु पर्यो, तपाईँ भत्काइदिनुहुन्छ।
बस पर्यो आरामले।
अग्निजी, आज हामी एउटा समीक्षा गरेर जसरी छ नि सरकारी जग्गाको बारेमा बहसमा हामीले निष्कर्षमा पुगिरहँदाखेरि देशभरिको जग्गा, सरकारी जग्गालाई अब हामीले कसरी व्यवस्थित गर्ने त, कसरी गर्ने,
मलाई कुनै आपत्ति छैन, मलाई कुनै आपत्ति छैन मैले, किनभने कुनै यो सरकारी जग्गा लुटेको होइन, केही गरे होइन।
सबभन्दा पहिला
यो एकदम चिन्ताको विषय छ।
चाहिँ सबै जग्गाहरूलाई सरकारले आफ्नो स्वामित्वमा ल्याउनु पर्यो। लिज आदि इत्यादि दिनुपर्ने भएदेखि उचित र आवश्यक निर्णय पछि सरकारले गर्ने अधिकार छँदैछ। सबभन्दा पहिला चाहिँ निर्ममतापूर्वक, कठोरतापूर्वक सबै जग्गाहरू सरकारको स्वामित्वमा ल्याउनु पर्यो। ल्याइसकेपछि अनि खुला बहसद्वारा चाहिँ उचित र आवश्यक ठाउँमा सरकारले निर्णय गर्न पाउँछ र त्योभन्दा पहिला चाहिँ निर्ममतापूर्वक सबै जग्गाहरू चाहिँ सरकारी स्वामित्वमा आउनुपर्छ।
Thank you so much तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, मनोजजी, अग्निजी, भीमसेनजी, thank you so much.
धन्यवाद।
हस्, नमस्कार।
नमस्कार।